हामी लास्टमा तपाईँहरूको आइडी ग्रो गर्ने हामी टाइम बच्यो भने आइडी ग्रो गर्नलाई हामी त्यो हिजो गरेको जस्तै हामी कार्यक्रम पनि गर्छौँ। त्यो गर्दाखेरि आइडीहरू ग्रो हुन्छ होइन। लास्टसम्म बस्नु होला। सबै कुराहरूको यहाँ हामी तपाईँको सिक्नेदेखि लिएर सेयर मार्केट, स्टक मार्केटमा कसरी काम गर्ने त्यो सिक्नेदेखि लिएर हामी चाहिँ तपाईँको यो हाम्रो आइडी, टिकटकको आइडीहरू पनि ग्रो गर्ने, बाहिर जानु नपर्ने, त्यसको लागि त्यो सबै हामीले एकै ठाउँमा गर्ने भनेर गरिरहेका छौँ। त्यही भएर तपाईँ नछोड्नु होला, लाइभ नछोडेर नजानु होला। हजुरले चाहिँ के गर्नु होला भने अब धेरैभन्दा धेरैलाई रिक्वेस्ट पठाएर जोइन गराउनु होला, किनभने भ्युवर बढ्यो भने, बुस्ट भयो भने हाम्रो चाहिँ लङ टर्म कार्यक्रम चलिरहेको छ कि। अब भ्युवरहरू नहुने, बुस्ट भएन भनेदेखि तपाईँको हाम्रो यो कार्यक्रम लङ टर्म चल्न सक्दैन। त्यही भएर हामीले यदि चाहिँ अब सिक्ने हो भने त हामीलाई यो लङ टर्म चलाउनु पऱ्यो नि त। अब बोल्ने क्रम पनि सुरुवात गर्दै गरौँ होला। यताबाट हाम्रो ल आज हाम्रो सुमनजीबाट सुरु गरौँ कि एकछिन। सुमनजी नमस्कार।
हजुर सर नमस्कार। नमस्कार अरुण सर नमस्कार।
हजुर, अनि के छ, आराम हुनुहुन्छ?
हजुर आराम छ नि, हजुर आराम हुनुहुन्छ?
हजुर ठिक छ हजुर। अनि हजुरको के छ त, कस्तो एनालाइसिस गर्नुभएको छ हिजोको मार्केटलाई लिएर, के छ तपाईँको धारणा, के छ, छोटकरीमा राख्नु होला नि।
अब हजुरको हिजोको मार्केट त अब दुई तिन दिन, 3 दिन जति लास्ट हिजोभन्दा अगाडि 3 दिनदेखि बढ्दै गरेको मार्केटमा हिजो करेक्सन आयो भन्ने करेक्सनको रूपमा लिएको छु मैले चाहिँ।
हजुर,
अलिकति प्रफिट भएकोहरूले चाहिँ अलिकति एक्जिट खोजेको, अलिकति प्रफिट भएकोहरूले चाहिँ प्रफिट बुक गर्नुभयो हिजो चाहिँ, जहाँसम्म लाग्छ मलाई चाहिँ। अब एक लेभलको स्विङ आउने हो भने आइतबारदेखि चाहिँ अलिकति मार्केट चाहिँ 2800भन्दा माथि सस्टेन भएर भोल्युमका साथ माथि बस्न सफल भयो भने एक लेभलको दसैँ अगाडि स्विङ आउने सम्भावना चाहिँ अब आइतबारको मार्केटले ग्रिन सिग्नल दिन्छ कि अथवा कस्तो तरिकाको गर्छ, रियाक्ट गर्छ भन्ने कुरा त अब आइतबार भनौँ न, आइतबार सोमबारको मार्केटले नै भदौमा चाहिँ अब अथवा दसैँ अगाडि चाहिँ एक लेभलको स्विङ आउँछ भन्ने हिसाबले चाहिँ अब रियाक्ट गर्छ कि अथवा फेरि यो सेलिङलाई नै कन्टिन्युटी दिन्छ भन्ने अब आइतबार हेरेपछि थाहा हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने यो बिहिबारको मार्केटमा चाहिँ अब अस्ति बढेको भएर चाहिँ करेक्ट सेलिङ आएको, प्रफिट बुक आएको भन्ने नै लाग्छ मलाई चाहिँ मेरो एनालाइसिसमा चाहिँ। अब त्यति साह्रो अब घटिसकेको मार्केटमा अब अलिकति बढ्दाखेरि भोल्युमले पनि त्यो अनुसारको अब कन्सिस्टेन्टली अब 7-8 अर्बको भोल्युम, 8 अर्बभन्दा माथिको भोल्युम कन्सिस्टेन्टली आयो भने अनि बल्ल अनि 8-10 अर्बको भोल्युम आएपछि बल्ल सेलिङलाई पनि पचाएर एक लेभलको माथि जान सक्छ 2950सम्मको भन्ने मैले एक्सपेक्ट त गरे हो। अब हेरौँ के हुन्छ अब मार्केटमा, अब ठ्याक्कै भन्न त सकिँदैन, एनालाइसिस गर्ने हो। तर हिजो घटाइलाई चाहिँ मैले सामान्य रूपमा लिएको छु। प्रफिट बुक प्लस एक्जिट गर्न चाहनेहरूले चाहिँ अब मार्केट बढेको बेला अलिकति आफ्नो रिस्कलाई मिनिमाइज गरौँ भन्ने हिसाबले अब त्यो सर्ट टर्ममा छिर्नेहरूले चाहिँ प्रफिट बुक भएको अवस्था हो। अब त्यसलाई खासै सेन्टिमेन्ट त्यति नराम्रो छ जस्तो लाग्दैन। अब जति घट्नु घटिरहेको सपोर्ट गर्नै आएको छ, त्यो भएर चाहिँ अब ठिक देख्छु सर।
thank you thank you. हजुर, अनि हिजो जुन त्यो मार्केट घट्यो होइन, घट्दाखेरि तपाईँको हुन त हिजो मार्केट घट्नु अस्वाभाविक रूपमा अस्वाभाविक होइन, किनभने अस्ति तपाईँको 50 अङ्कले घटेको मार्केट हिजो तपाईँको 34 कति अङ्कले घट्यो भने त्यति अङ्क नै घट्यो भने त्यति अस्वाभाविक चाहिँ होइन।
हजुर हजुर।
तर तपाईँको त्यो मार्केट घट्दै गर्दाखेरि आएको जुन भोल्युम वृद्धिलाई तपाईँले कुन रूपमा लिनुभएको छ सुमनजी?
अब यस्तो हो सर, अब मार्केट बढ्दाखेरि भोल्युम बढ्नु राम्रो हो, बुलिस सेन्टिमेन्ट हो होइन। त्यसले चाहिँ मार्केट अब नेक्स्ट लेभल अझै बढेर जान्छ भन्ने चाहिँ सङ्केत गर्छ।
हजुर
अब मार्केट घट्दाखेरि भोल्युम ज्यादा आइरहेको छ कि पछिल्लो पटक हिजो मात्रै होइन कि पहिला पहिलादेखिबाट नै मार्केट घट्दाखेरि भोल्युम ज्यादा आएको कारणले गर्दाखेरि चाहिँ मार्केट माथि टिक्न नसकेको हो है।
हजुर
माथि सस्टेन हुनको लागि, माथि टिक्नको लागि, नेक्स्ट लेभल चाहिँ स्विङ आउनको लागि मार्केट बढ्दाखेरि भोल्युम ज्यादा आयो भने बल्ल चाहिँ मार्केटले एउटा सस्टेनेबिलिटी, एउटा चाहिँ माथि सस्टेन हुन सक्छ भनेर हामीले सहजै अनुमान लगाउन सक्छौँ। तर पछिल्लो पटक चाहिँ 5-7 दिनदेखि हप्ता 10 दिनदेखि जुन चाहिँ साउन 15देखिबाट मार्केट घट्ने क्रम सुरु भयो, त्यतिखेरबाट नै मार्केट बढ्दाखेरि भोल्युम कमाउने होइन, मार्केट घट्दाखेरि चाहिँ भोल्युम ज्यादा आउने, त्यो कारणले गर्दाखेरि मार्केट चाहिँ माथि सस्टेन हुन नसकेको हो, त्यो चाहिँ मार्केटले देखाइरहेको छ।
हजुर
अब होइन, अब आइतबार अब अस्ति 53 अङ्कले बढ्यो, त्योभन्दा अगाडि पनि 2 दिन अलिअलि बढेको कारणले गर्दाखेरि चाहिँ तल सपोर्टमा किन्नेहरूले चाहिँ अलिकति प्रफिट बुक गरेको अवस्थामा चाहिँ भोल्युम आउनु त्यो सिचुएसनमा, त्यो सिनारीमा, त्यो अवस्थामा आउनु चाहिँ सर्कमटान्समा आउनेलाई चाहिँ नराम्रो मानिँदैन। अब आइतबार पनि मार्केट अब घट्दाखेरि यसरी नै भोल्युम आयो भने अब त्यो अनुसारको अब सेन्टिमेन्ट चाहिँ अब चाहिँ त्यति साह्रो सर्ट टर्मको लागि चाहिँ इफेक्टिभ छैन, मिड टर्म र लङ टर्मको लागि मात्रै मार्केटमा चाहिँ होल्ड गरेर बस्ने अवस्था हुन्छ भनेर भन्न सकिन्छ सर।
हजुर, thank you Sumanji. Sanjay sir बोल्न मिल्छ अहिले? फ्री हुनुहुन्छ?
सञ्जीव सर म क्राउडमा छु भन्नुभएको छ, उहाँले बोल्नुहुन्छ।
ए हो, ए ल ल ठिक छ, सञ्जय सरलाई लास्टमा गरौँ।
हुन्छ।
हजुर ल, हाम्रो विनोद सरकै मन्तव्य राखौँ नि त एकछिन त्यसो भए। विनोद सरको पनि बोल्न मिल्दैन कि के छ? विनोद सर पनि अलि बिजी हुनुहुन्छ जस्तो। यता राजन सर नमस्कार। राजन सर माइक म्युट छ हजुरको। उहाँको पनि त्यस्तै छ। शिव सरको के छ सर? शिव सरको बोल्न मिल्छ?
सर नमस्कार, सबै साथीहरूलाई नमस्कार।
हजुर नमस्कार। हजुर हजुर, हजुरको के छ सर, के मार्केटमा तपाईँले कस्तो के छ अहिले स्ट्राटेजी के छ तपाईँको, अहिले कसरी हेर्नु भएको छ यो मार्केटको हिजोको घटाइलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यस्तो केही छैन
अब मार्केट चाहिँ कसरी जाला जस्तो लागेको छ तपाईँको अनुमानमा के छ, कस्तो छ एनालाइसिस छोटो दिनु होला।
अब म यो सेक्टरको अलि नयाँ पनि हो, त्यही भएर म कम बोलिरहेको छु।
ए हजुर,
म यो लाइभ सोसल मिडियाको लगायतको लाइभमा तपाईँकोमै फर्स्ट हो। म आइपुगेको पनि यहीँ हो, यहाँबाट धेरै कुरा सिक्दै पनि क्रममा छु।
ए हजुर,
मेरो चाहिँ त्यस्तो खास नयाँ कुरा केही छैन। मैले चाहिँ अलिअलि करेक्सन चाहिँ आउला, तर यही लेभलमा आउँछ कि नआउला कि भन्ने पनि लागेको थियो। मेरो आफ्नो बुझाइ चाहिँ अलिक बढी नै आयो।
ए हजुर,
अब यही लेभलबाट रेसिस्टेन्स भएर मार्केट साइडवेज हुँदै माथि जान्छ कि भन्ने पनि छ एउटा आशा। त्यहाँबाट ब्रेक गर्दै तल पनि झर्छ कि भन्ने दुइटै आशंका नै छ। मलाई चाहिँ त्यस्तो लागिराखेको छ, म कन्फिडेन्स छैन। म अलिकति फाइनेन्स सेक्टरमा थिएँ, त्यो भएर अरू सेक्टरमा म थिइनँ सुरुमा। जतिखेर म फाइनेन्स सेक्टरबाट प्रवेश गरेको त्यसपछि मार्केट डाउन हुँदै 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 आइरहेको छ। त्यही भएर यो मार्केट कसरी जान्छ भनेर म अहिले हेर्ने अध्ययन गर्ने क्रममै मात्रै छु सर। म ठ्याक्कै यसको अनुभव लिने क्रममै हो खास अहिले चाहिँ।
ए हजुर हजुर। अनि अहिले तपाईँसँग तपाईँको पोर्टफोलियोमा चाहिँ कस्तो खालको स्टकहरू छ तपाईँसँग? मतलब लङ टर्म खालको, सर्ट टर्म खालको, मिड टर्म खालको कस्तो स्टकहरू छ?
अब केही चाहिँ लङ टर्म खालको स्टकहरू छ, माइक्रो फाइनेन्स केही छन्।
हजुर,
अरू मसँग फाइनेन्सको म सुरुमा इन्ट्री नै फाइनेन्सबाट गरेको, तर त्यो फाइनेन्सको सब इन्डेक्स नै यति धेरै धेरै तल आयो कि त्यो अनुमान गर्ने भन्दा बढी तल आयो। त्यसपछि यो मार्केटले कता लान्छ, के गर्छ, यो मार्केट कस्तो भनेर अहिले चाहिँ अनुभव लिने क्रममै छु सर म।
ए हजुर हजुर। भनेपछि अहिले मार्केटमा इन्ट्री छैन तपाईँको?
इन्ट्री छ, मैले होल्ड पनि गरिरहेको छु, तर मसँग धेरै चिज धेरै स्टकहरू चाहिँ फाइनेन्सकै छ। फाइनेन्स र केही हाइड्रोहरूको छ।
ए फाइन, हजुर
जुन हाइड्रो र फाइनेन्स चाहिँ को सेक्टर चाहिँ निकै तल आइरहेको छ स्टकहरूको पनि। अब हेर्ने मात्रै कन्डिसन छ। अब मैले चाहिँ त्यति धेरै आत्तिएको त अवस्था छैन, तर यही लेभलको करेक्सन चाहिँ नआउँथ्यो कि अलि बिचबाटै रेसिस्टेन्स बनाउँथ्यो कि भनेको अलिक धेरै आयो कि भन्ने मात्रै लाग्यो अब हिजो अस्तिको चाहिँ।
हजुर। ए फाइनेन्समा चाहिँ तपाईँको फाइनेन्समा भएको स्टकमा चाहिँ तपाईँको लसमा छ कि प्रफिटमा छ?
र पनि लसमा छ सर, लसमा।
ए लसमा छ है। मतलब कति पर्सेन्ट जति लसमा छ?
झन्डै 30भन्दा माथि छ।
ए भनेपछि तपाईँले त यो निकै अगाडि किन्नुभयो कि या?
हो, यो मैले यो टेक्निकल्ली त्यति धेरै अध्ययन गरिरहेको थिइनँ। बिचमा चाहिँ सामान्यतया यसो हेर्ने, यसको चाहिँ
नमस्ते हजुर, नमस्ते।
हजुर नमस्ते। हजुर।
52 हप्ताको लो र हाई कस्तो छ, यसको चाहिँ फन्डामेन्टल कस्तो छ, यस्तै कुरा हेरेर अलिअलि चाहिँ यो ब्याक बाउन्स आउँछ भन्ने हिसाबले किनियो। तर त्यो किनेको लेभलबाट पनि जुन लेभलमा तल झरेको थियो त्यति नै लेभलमा फेरि किनेपछि तल झऱ्यो।
ए भनेपछि तपाईँ ठ्याक्कै सप्लाई लेभलतिर किन्नुभयो।
हो, यो अवस्थामा प्रवेश गरिएछ। अहिलेको बुझाइ चाहिँ त्यस्तो भयो। म अहिले जम्मा जम्मी यो अध्ययन गर्ने, सिक्ने, त्यसपछि यसबाट शिक्षा लिने क्रममै छु सर।
हजुर हो, भनेपछि तपाईँको इन्ट्री तपाईँको के भएछ त भने तपाईँलाई अहिले थाहा पाउनु भयो भने तपाईँको इन्ट्री जुन बेला इन्ट्री गर्नुभयो त्यो इन्ट्री चाहिँ तपाईँको मिस्टेक भएछ होइन? यसको मतलब त्यो त भन्नु नि, मतलब तपाईँले हजुर
मिस्टेक भयो, सप्लाई लेभलमा इन्ट्री गरेछु मैले।
अब सप्लाई लेभलमा इन्ट्री गर्नुभयो, यसको मतलब चाहिँ तपाईँलाई टेक्निकल्ली त्यति बेला थाहा थिएन, टेक्निकल सप्लाई सपोर्ट रेजिस्टेन्टको कुराहरू राम्रोसँग तपाईँले अध्ययन गर्नुभएको थिएन। अब त्यो कारणले तपाईँले सपोर्टमा किन्नुपर्ने तपाईँले रेसिस्टेन्ट लेभलमा किन्नुभयो, सप्लाई लेभलमा किन्नुभयो।
हो
अब त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यो लसमा भयो भन्ने कुरा तपाईँले बुझ्नुभयो।
हो हो।
अब त्यसलाई कसरी त्यसबाट चाहिँ कसरी छिटो चाहिँ बाहिर निस्किन सकिन्छ भन्ने त्यो स्ट्राटेजी पनि तपाईँले थाहा पाउनु भएको छैन। हामीले बारम्बार त भनिरहेछौँ यो लाइभमा चाहिँ होइन, रेगुलर रूपमा त्यो कुराहरू त मैले भनि नै रहेको छु। हाम्रो अरू साथीहरू पनि यहाँ आउने वक्ता साथीहरूले पनि त्यो कुराहरू भन्नुभएको छ।
अहिले चाहिँ मैले यस्तो सोचिरहेको छु सर, अब केही चाहिँ त्यही स्टकमै अहिले जुन लेभलमा डाउन भइरहेछ त्यसमै चाहिँ इन्टरडे गर्ने, केही किन्ने र बेच्ने गरेर के पनि निस्कन सकिन्छ कि भन्ने लागिरहेको छ।
हजुर हजुर हजुर
अर्को चाहिँ अहिले एकोमुलेसन फेजमा देखिन्छ टेक्निकल्ली चार्टहरू हेर्दाखेरि पनि मेरो फाइन स्टकहरू, त्यो भएकोले त्यहाँनिर एकोमुलेसन गर्ने, अलिअलि बढ्यो भने त्यही लेभलमा चाहिँ बेच्ने पनि र त्यसलाई प्रफिट बुक पनि गर्दै जाने, त्यो गऱ्यो भने छिटो त्यहाँबाट।
हजुर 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 सरको एकदम स्ट्राटेजी ठिक छ। सरलाई अलिकति सानो सुझाव चाहिँ मेरो के छ भने हजुरले चाहिँ जस्तै हजुरको पोर्टफोलियोमा भएको जुन स्टक हो त्यो स्टक चाहिँ तपाईँको टेक्निकल्ली मात्रै नभएर तपाईँको, किनभने तपाईँले लङ होल्ड गर्ने इन्ट्राडे गर्ने भनेपछि तपाईँको मिड टर्म अलि लङ टर्मकै हुने भयो नि त, मिड टर्म लङ टर्मकै हुने भयो, सर्ट टर्म त हुने भएन।
हो,
अब त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई होल्ड गर्दाखेरि रिस्क नहुने खालको स्टक तपाईँसँग छ भने त्यो चाहिँ ठिक छ। किनभने तपाईँको फन्डामेन्टल्ली पनि ठिक छ भने तपाईँको फन्डामेन्टली धेरै नै वर्स छ तपाईँको। अब जस्तै फाइनेन्स हो भने फाइनेन्समा तपाईँको के के हुनु पऱ्यो भने तपाईँ इपिएस ठिक हुनु पऱ्यो, अनि त्यसपछि तपाईँको अर्को नेटवर्थ बुक भ्यालु ठिक हुनु पऱ्यो, त्यसपछि अनि तपाईँको हजुर ए त्यो प्लसमै छ होइन, त्यो छ भने ठिक छ।
प्लसमै छ, राम्रो चाहिँ छैन तर प्लसमा चाहिँ छ।
ए त्यो प्लसमा छ भने ठिक छ, तपाईँको डराउनु परेन। अनि तपाईँको त्यसको चाहिँ उसको चाहिँ जुन एनपी होइन, एनपिएल चाहिँ त एनपिएल पनि तपाईँको धेरै बढी हुनु भएन। हजुर त्यति छ भने तपाईँले त्यसलाई चाहिँ त्यो तपाईँ इन्ट्राडे गर्न सक्नुहुन्छ। त्यो तपाईँले के सिक्नु पऱ्यो भने सपोर्ट र रेसिस्टेन्ट त्यति मात्रै हो, त्यति पत्ता लगाउनु पनि त्यति गाह्रो पनि छैन। तपाईँलाई त्यस्तो छ भने तपाईँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ हजुरले?
छ सर, छ।
त्यो युट्युब च्यानल हजुर हो, युट्युब च्यानलमा हेर्नु होला, त्यहाँ सपोर्ट रेसिस्टेन्ट भनेको होइन कसरी पत्ता लगाउने के गर्ने त्यो भिडियोहरू छ, त्यो सबै हेरेर हजुरले त्यहाँ हरेक दिनको त्यो भिडियोहरू हजुरले चाहिँ हेर्नुहोस्, त्यसबाट चाहिँ तपाईँले धेरै सिक्नुहुनेछ, त्यो तपाईँलाई धेरै सजिलो हुन्छ सर।
मैले मजाले हेरिरहेको छु यो बिचमा।
हस्, thank you.
हुन्छ सर, होइन म तपाईँसँग जोडिसकेपछि धेरै कुरा मैले यहाँ शिक्षा प्राप्त गरिसकेको छु सर।
हजुर हजुर हस्, thank you sir, खुसी लाग्यो। अनि यता माथि हाम्रो आइएमजी हुनुहुन्छ नि, आइएमजी बोल्न मिल्छ?
मिल्छ सर, आज खासै केही छैन सर। सन्देश सरकै कुरा सुनौ न बरु।
ए ए ए ल हस् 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 हस्। सन्देश सरको अहिले के छ सर, बोल्न मिल्छ भने माइक अन गर्नु होला, किन भिडभाडमै हुनुहुन्छ भने नभए एकछिनपछि हजुरलाई गरौँला। ल एकचोटि त्यसो भए एकछिन हाम्रो बुद्धि बोस सरको कुरा सुनौँ ल। बुद्धि बोस सर नमस्कार।
यसो नमस्कार सबैजनालाई। सर अब खासै कुराकानी त मेरो केही छैन सर।
हजुर
अब आइहाल्यो जो अब मार्केटले अब केही पोजिटिभ साइन देखाउँछ कि भन्दा फेरि पनि तलै झर्ने जस्तो देखाउँछ। अब फेरि अझै यसलाई हेर्ने नै बस जस्तो भयो मेरो लागि त खासै केही छैन अहिले। अब स्टकहरू आफ्नो स्टकहरू भएको स्टकमा त्यही अघि उहाँ एकजनाले भने जस्तै इन्टरडेहरू गर्ने खालको त्यही
हजुर
नै छ अहिले प्लान भनेको मेरो भनेको स्ट्राटेजी भनेको अहिले अरू नयाँ खालको केही छैन। यो अलिक ग्यापमा अब एक दुई दिन छुट्टीमा चाहिँ अलिअलि यसो नयाँ कुराहरू हेरिँदैछ, सिकिँदैछ, त्यही हो।
ए इन्ट्राडे मतलब तपाईँ इन्ट्राडे गर्ने नै हुनुहुन्छ?
अहिले म एकछिन बसेँ।
ए हस् हस् हस्, हुन्छ, हस् हस्। सबै साथीहरूले एकचोटि लाइभ सेयर गरौँ त, लाइभ सेयर गरौँ, अलिकति भएन भ्युवरहरू एकदम कम भयो। लाइभ सेयर गरौँ, सबैले लाइभ सेयर गरौँ त। अनि ट्याप ट्याप पनि गरौँ, ट्याप ट्याप पनि एकदमै कम भयो। यतिखेर तपाईँको 100K त नाघिसकेको हुनुपर्ने हो। यतापट्टि ल ठिक छ। अर्जुन सर नमस्कार।
नमस्कार सर, नमस्कार नमस्कार।
हजुर, अनि सर खाना खानुभयो सर?
खाना भयो सर? अब मेरो त अब जानेको साथीहरू त जानिराख्नु भएको छ, जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि धेरै स्टकमा र सुनेको भरमा चाहिँ हामी बाई सेल नगरौँ। जस्तो मेरै अनुभव भन्दाखेरि पनि म अरुण सरको लाइभमा आउनुभन्दा केही समय अगाडि मैले सुनेको भरले चाहिँ बाई गरेँ, जुन मैले टुप्पोमा बाई गर्नु पुगेछु। त्यसपछि अरुण सरको लाइभमा आइसकेपछि कम्तीमा पनि सपोर्टका कुरा, रेसिस्टेन्सका कुराहरू सुने, मैले उहाँको भिडियोहरू हेरेँ। त्यसले गर्दाखेरि अब कहाँनिर किन्नु पर्दो रहेछ र कहाँनिर बेच्नु पर्दो रहेछ भन्ने चाहिँ सिकेको छु। त्यसले गर्दा साथीहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध के छ भने अरुण सरले पनि राम्रो राम्रो भिडियोहरू बनाएर राख्नु भएको छ उहाँको चाहिँ नि युट्युब च्यानलमा, टिकटकमा पनि उहाँका भिडियोहरू छन्, त्यो हेरौँ। यो सँगसँगै यहाँ विभिन्न चाहिँ अनुभवले खारिएका साथीहरू आउने गर्नुहुन्छ। लाइभमा यो 2 घन्टा बस्दाखेरि कापी र कलम अनिवार्य लिनुहोला र कापी र कलम लिएर तपाईँहरूलाई यहाँ सुन्दै गरेका नयाँ खालका शब्दहरू जो छन् त्यो टिप्दै जाने, र ती शब्दहरूको बारेमा यहाँहरूले चाहिँ यदि वाट्सएप ग्रुपमा जोडिनु भएको छ भने, बुझ्नु भएन भने त्यहाँ पनि छलफल गर्न सकिन्छ। हामी गुगलमा पनि सर्च गर्न सक्छौँ, हामी च्याट जिपिटीमा पनि हामी सर्च गर्न सक्छौँ। र यसरी आफूलाई अलिकति मार्केटसँग रिलेटेड शब्दहरू, मार्केटसँग जोडिएको ट्रेन्डहरू यी अलिकति सिकिसकेपछि अनि हामी बल्ल चाहिँ ट्रेडिङमा छिर्दाखेरि हामीलाई चाहिँ सहज हुन्छ। अघि शिव सरले भने जस्तै अब उहाँ जसरी फस्नुभयो त्यसरी म दुई तिनवटा स्टकमा म पनि फसेको छु। एउटा त 48% 50%सम्म लस छ, तर पनि त्यो अब कम्तीमा एउटा त्यसलाई चाहिँ म यसरी मेकअप गर्छु भनेर बिस्तारै प्लान गर्दैछु। 4 महिना 6 महिना वर्ष दिन लाग्न सक्छ। यो जोखिमको बजार हो एकदमै। यो अब अस्ति बजार बढ्यो, अब हिजो घट्यो, भोलि के पर्सि के हुन्छ त्यो हामीलाई थाहा छैन। र ती क्यान्डलका ट्रेनहरू कम्तीमा त्यो अब रेड क्यान्डलमा इन्ड भएको छ, त्योभन्दा अगाडि चाहिँ अगाडिका क्यान्डलहरू कहाँनिरबाट उठेर गएका छन्, कहाँनिर बन्द भएको छ, अझै मार्केट चाहिँ बढ्ने सम्भावना छ कि झर्ने सम्भावना छ भन्ने कुरा क्यान्डलबाट पनि हामीले चाहिँ नि अलिकति अध्ययन गर्न सक्नु पर्यो। चार्ट प्याटर्नहरूलाई पनि हामीले हेर्नु पर्यो। अगाडिका त्योभन्दा अगाडिका 1 महिनाका, 2 महिना 3 महिना अगाडिका चार्ट प्याटर्नहरूलाई पनि हामी हेर्ने, हाम्रो स्टकको अगाडि ब्याक हिस्ट्री के रहेछ त, कुन पोइन्टमा कहाँ कसरी बढेको रहेछ त्यो पनि अलिकति एनालाइसिस गर्नुपर्ने हुन्छ। एकदमै चाहिँ नि डाउन अवस्थामा जाँदैछ कि अब ठिक छ, अझै पनि आशा छ, ती कुराहरू चाहिँ अलिकति एनालाइसिस गरेर अलिक परिपक्व भएर चाहिँ हामी ट्रेडमा चाहिँ हामी छिर्न चाहिँ जरुरी छ। अब यो सट्ट चाहिँ बाहिर चाहिँ सेयर बजारमा पैसा हालेपछि सट्ट बढ्छ भन्ने खालको जुन छ त्यो चाहिँ होइन, एकदमै गाह्रो हुन्छ यहाँभित्र छिरिसकेपछि। र कतिपय हामी चाहिँ यहाँ छलफल गर्दाखेरि साथीहरूले चाहिँ एउटा स्टकमा फाइदा भएको कुराहरू सुन्नुभयो भने हामी त्यही बाई गर्न सक्छौँ, त्यो चाहिँ हामी नगरौँ, किनभने हामी कहिलेकाहीँ टुप्पोमा पर्न सकिन्छ, त्यसले गर्दा त्यो आउँदैन। मैले किनेको चाहिँ त्यो स्टकहरू हेर्छु अहिले तल चाहिँ सपोर्ट चाहिँ 3-4वटा चाहिँ सपोर्टहरू भत्काउँदै तल आएको छ। अब त्यो कम गाह्रो हुन्छ त्यसलाई मेकअप गर्न। त्यसले गर्दाखेरि कम्तीमा पनि एउटा क्यान्डलले त्यो स्टकको चाहिँ प्राइसले चाहिँ कन्फर्मेसन नदिएसम्म बाई नगर्ने, बरु 1-2 दिन हामी चाहिँ त्यसलाई रोक्न सकिन्छ, 2-4 दिन हप्ता दिन पनि हामी रोक्न सकिन्छ। हामी चाहिँ बजार बढ्दाखेरि चाहिँ किन्ने, झर्दाखेरि चाहिँ बेच्ने, हाम्रो चाहिँ आत्तिएर चाहिँ बेच्ने, यो खालको हाम्रो अधिकांश ट्रेन्ड भएको कारणले हामी लसमा हुन्छौँ। अब कुनै स्टकको झरिहाल्यो भने त्यसको हिस्ट्री हेर्न पर्यो, त्यसको चाहिँ नि फन्डामेन्टल कुराहरू हेर्न पर्यो। कम्तीमा अहिले नभयो भने 6 महिनापछि बढ्न सक्ने आशा हुनसक्छ, त्यसलाई चाहिँ हामीले एभरेजिङ पनि गरेर चाहिँ राख्न सक्छौँ। अघि शिव सरले भने जस्तै अब एकदमै तल झऱ्यो भने हामी त्यहीँ त्यसलाई किन्ने त्यसलाई बेच्ने गरेर पनि हामी वाकलाई चाहिँ मेन्टेन गर्न सक्छौँ। त्यसले गर्दाखेरि अलिकति सिकेर अलिकति कम्तीमा टेक्निकल ज्ञानलाई पनि चाहे हामी लङ टर्म इन्भेस्ट गरौँ, चाहे चाहिँ सर्ट टर्म गरौँ, चाहे स्विङ ट्रेड गरौँ, जे गरे पनि हामीलाई टेक्निकल नलेज चाहिँ जरुरी छ। यो क्यापेसिटी बिल्डअप गर्नको लागि साथीहरूलाई युट्युब च्यानल अरुण सरको पनि छ, अरू साथीहरूको पनि छ, यहाँ आएका साथीहरू पनि छ। नभए तपाईँ युट्युबमा गएर सर्च गर्नुभयो भने बाई जोन कसरी चाहिँ पत्ता लगाउने, सेल जोन कसरी पत्ता लगाउने, मुभिङ एभरेज कसरी चलाउने, आरएसआई कसरी चलाउने, यी कुराहरू सर्च गर्नुभयो भने मात्रै पनि एकदमै धेरै कुराहरू दिन्छ। त्यसले गर्दा अन्तिममा मैले साथीहरूलाई तपाईँहरूले यहाँ सुनेका कुराहरूलाई नोट गर्दै जाने र ती कुराहरूलाई रिसर्च गर्ने, सन्दर्भ पुस्तकहरू पाइन्छन् भने पनि रिसर्च गरेर आफूलाई कम्तीमा पनि क्यान्डलस्टिक प्याटर्नका कुराहरू, सपोर्टका कुराहरू, रेसिस्टेन्सका कुराहरू र इन्डिकेटरलाई कसरी चाहिँ चलाउने, ती धेरै इन्डिकेटरहरू छन्। धेरै इन्डिकेटर मध्ये पनि एउटा इन्डिकेटरमा, दुईवटा इन्डिकेटरमा, तिनवटा इन्डिकेटरमा यहाँहरूले अभ्यास गर्दै जानुभयो, त्यसको चाहिँ ब्याक टेस्टहरू गर्दै जानुभयो भने कम्तीमा आफूले अध्ययन स्वअध्ययन गर्न सकियो भने 1-1.5 महिना, 2 महिना, 3 महिना हाराहारीमा आफू चाहिँ पोख्त भइन्छ। जस कम्तीमा पनि हामी किन्न र बेच्न चाहिँ सक्ने एउटा थोरै भए पनि नलेज ज्ञान हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, सबैजनालाई नमस्कार।
म पनि लामो समय भयो छिरेको, तर चाहिँ म यसरी यो टेक्निकलतिर अन्य कुराहरू थिएन। अब हचुवाको आधारले किन्ने, हचुवाको आधारले बेच्ने गर्थेँ लामो समय पहिला इन्भेस्टको रूपमा थिएँ। अब अहिले ट्रेडिङ चाहिँ गर्न खोज्दाखेरि थोरै अब 1-1.5 महिनाको पिरियडमा यो लाइभले मलाई थोरै क्यापेसिटी बिल्डअप गरेको छ। मैले साथीहरूलाई क्यापेसिटी बिल्डअप गर्नको लागि चाहिँ मैले हार्दिकतापूर्वक अनुरोध गरेँ। धन्यवाद sir।
Thank you sir, thank you very much. एकदम एकदम राम्रो कुरा भन्नुभयो सरले। यसरी नै हामीले जुन सरले भन्नुभएको कुरा छ यो एकदम गम्भीर कुरा छ कि हामी सबैजना धेरै मान्छे यसरी नै फँसेका छौँ, हामी नजानेर नै फँसेका छौँ होइन। अघि शिव सरले पनि भन्नुभयो यसरी। त्यही कारणले हामीले चाहिँ इन्भेस्टमेन्ट गर्नुभन्दा इन्भेस्टमेन्ट गर्ने बेलामा हामीले त्यति धेरै जान्नु आवश्यक छैन। इन्भेस्टमेन्ट लङ टर्मको लागि हो भने खालि एउटा बेरिस भएको बेलामा, एकदम बजार बेरिस भएर उठ्न लागेको बेलामा एकदम सस्तो सस्तो तपाईँको राम्रो राम्रो फन्डामेन्टल हेर्न भएको कम्पनीहरू किन्दाखेरि तपाईँको त्यो इन्भेस्टमेन्टमा खासै लस हुँदैन। तर तपाईँको जब ट्रेडिङको हिसाबले तपाईँले गर्नुहुन्छ भने ट्रेडिङ तपाईँले नसिकिकन यो बजारमा चाहिँ दोस्रो बजारमा ट्रेडिङ नगर्नु होला। म चाहिँ तपाईँहरूले यो बारम्बार मैले भनिरहेको छु, किनभने यो ट्रेडिङ भनेको तपाईँको जति तपाईँको हेर्दाखेरि जति एकदम आकर्षक र राम्रो देखिन्छ र त्यत्तिकै दुःखदायी र प्यानिक पनि बनाउँछ यदि हामीले जानेनौँ भने कि तपाईँको के हुन्छ भने तपाईँको हाम्रो जति हामी लगानी गर्छौँ त्यसको तपाईँको आधीभन्दा पनि बढी घट्न सक्छ। यदि हामीले चाहिँ जस्तै किन्ने ठाउँमा नकिनेर बेच्ने ठाउँमा किनियो भने गाह्रो हुनसक्छ। बेच्ने ठाउँमा किन्ने ठाउँ बेग्लै हुन्छ, बेच्ने ठाउँ बेग्लै हुन्छ कि हो, त्यो चाहिँ हामीले थाहा पाउनु एकदम जरुरी छ। किनभने हामीले के गर्छौँ, अब बजार बुम बुम भयो एकदम, बजार चाहिँ अब जस्तै बजार चाहिँ एउटा त उसमा पुग्यो भने बजारमा हल्ला आउँछ नि, अब बजार चाहिँ एकदम यहाँ पुग्छ यति धेरै, अब बजार उछाल आउँछ भनेर जुन बजारमा हल्ला आउँछ, हरेक तपाईँको एउटा पान पसलमा हरेक चोक चोकमा मान्छेहरूले चाहिँ यो बजारकै मात्रै कुरा गर्छन् कि सेयर मार्केटको मात्रै कुरा गर्छन्। हो, त्यस्तो बेलामा चाहिँ हामी चाहिँ डराउनु पर्ने हुन्छ कि त्यस्तो बेलामा चाहिँ के हो भने यो बेच्ने बेला भएछ भनेर बुझ्नुपर्छ। र जब तपाईँ बजारमा ल अब बजार खत्तम भयो, कामै नलाग्ने भयो, अब यो बजारबाट चाहिँ बेचेर निस्किनुपर्छ भनेर जुन एकदम आक्रान्त त्यो एकदम रोइलो सुनिन्छ, हामी रोइलो सुनिन्छ, मान्छेहरूले चाहिँ स्टप लस हानेर हिँडिरहेका हुन्छन्। त्यसपछि हामीले चाहिँ ओहो अब किन्ने बेला भएछ क्या हो भनेर यसो हामीले चाहिँ बजारमा त्यो स्टकहरूमा आँखा लाउनु पर्ने हुन्छ। र हामीले त्यति बेला पनि हामीले जुन पाए त्यो स्टक हामीले किन्ने होइन कि, त्यसपछि हामीले हेर्ने, केबाट हेर्ने, हेर्ने विधिहरू छ होइन, त्यो सिक्नु पर्यो। हामीले नसिकिकन त हुँदैन, सिक्नुपर्छ। अब सिक्नको लागि के गर्ने त, सिक्नेको लागि विभिन्न विधि छ सिक्नको लागि। अब एउटा तपाईँको अब विभिन्न सिक्ने ठाउँहरू पनि छ, त्यो ठाउँहरूमा गएर पनि सिक्न सकिन्छ। अब अर्को तपाईँको के छ भन्दाखेरि जस्तै अहिले पैसै नतिरिकन पनि सिक्न सकिन्छ है। जस्तो अब यस्तो विभिन्न प्लेटफर्महरू अहिले छ फ्रीमै, जस्तो तपाईँ यहाँ लाइभमा जोडिनुहुन्छ, यहाँ दिनका दिन तपाईँ के भइरहेछ, हामी यहाँ सेयरकै कुरा गरिरहेको छौँ, स्टकको कुराहरू, कसरी किन्ने, कसरी बेच्ने, कस्तो ठाउँमा किन्दा फसिन्छ, कस्तो ठाउँमा किन्दाखेरि तपाईँको प्रफिट हुन्छ, कस्ता सेयरहरू हामीले कस्तो बेलामा किन्ने, अब तपाईँको साइडवेज बजारमा हामीले कस्तो सेयरहरू किन्ने, बुलिस बजारमा कस्तो सेयरहरू किन्ने, बेरिस बजारमा कसरी लगानी गर्ने भनेर त्यही बारेमा दिनका दिन छलफल गरिरहेको हुन्छौँ। यहाँ विभिन्न एक्सपर्ट साथीहरू आउनुहुन्छ अनि उहाँहरूले आफ्नो धारणाहरू राख्नुहुन्छ, उहाँले जानेको कुरा राख्नुहुन्छ, त्यो कुराबाट हामीले सिक्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सिक्ने हामी यो लर्निङ प्लेटफर्म हामीले चाहिँ खोलेको छौँ। यसमा तपाईँहरूले चाहिँ धेरै सिक्नु भएको छ। अब साथीहरूको कुरा सुन्दा पनि खुसी लागेको छ मलाई। तपाईँहरू रेगुलर जोडिनु भयो भनेदेखि यहीँबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। अनि तपाईँले मैले टिकटकमा पनि भिडियोहरू राखिदिएको छु, मेरो उसमा गएर भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसकै लागि लर्निङ पर्पोजकै लागि भनेर मैले कुनै पनि शुल्क नलिकन हाम्रो वाट्सएपमा चाहिँ स्टक डिस्कसन फोरम भन्ने पनि राखेको छ। त्यहाँ चाहिँ हामीले चाहिँ एकअर्कामा च्याट गरेर कुराकानी गर्न सक्छौँ र एक आपसमा चाहिँ कुरा गरेर स्टकहरूको बारेमा कुरा गर्छौँ। तर त्यहाँ चाहिँ तपाईँ कुनै पनि म्यानिपुलेट हुने खालको कुरा चाहिँ गर्न पाइँदैन त्यो ग्रुपमा, किनभने तपाईँले कुनै यो किन्नुहोस् त्यो किन्नुहोस् बेच्नुहोस् भनेर त्यहाँ भन्न पाइँदैन। तर लजिकल्ली तपाईँले चाहिँ कुनै स्टकको एनालाइसिस गरेर राख्न पाइन्छ त्यहाँनिर। अनि तपाईँले जस्तो कसैलाई चाहिँ यो स्टकको बारेमा यस्तो छ भनेर भन्यो भने त्यहाँ लजिकल्ली तपाईँले टुल्सहरू लगाएर प्रुभ गर्नुपर्ने, प्रुभ गरेर गर्न सकिन्छ। र त्यहाँ चाहिँ सबै न्युजहरू चाहिँ विशेष गरी चाहिँ न्युजहरू त्यहाँ राखिन्छ। जस्तो कसैको आइपिओहरू आइरहेको हुन्छ, कसैको राइट सेयरहरू आइरहेको हुन्छ होइन, कसैको सेभेनको न्युज हुन्छ, नेप्सेको न्युज हुन्छ, त्यस्ता न्युजहरू चाहिँ त्यो स्टक डिस्कसन फोरममा वाट्सएपमा हुन्छ। अब त्यसमा जोडिनुको लागि तपाईँले, मैले आज तपाईँको यो टिकटकमा पनि हालिदिएको छु, त्यो कसरी त्यो स्क्यान गरेर गर्नको लागि। र तपाईँ टिकटकमा पनि गएर तपाईँको वाट्सएपबाट स्क्यान गरेर त्यहाँ आउन सक्नुहुन्छ। नभए तपाईँले मलाई डाइरेक्ट क्युआर कोड क्युआर भनेर पठाउनु भने मैले क्युआर कोड तपाईँलाई पठाइदिन्छु। जुन क्युआर कोड चाहिँ मैले अहिले ओपनली त्यहाँ राखिदिएको छु, तपाईँले त्यहाँबाट स्क्यान गरेर आउन सक्नुहुन्छ। तर तपाईँ त्यहाँ आउँदाखेरि हाम्रो चाहिँ के नियमहरू चाहिँ के छ भने तपाईँको रियल नेममा तपाईँले आउनुपर्ने हुन्छ, फेक नेमबाट त्यहाँ आउन पाइने छैन। यदि तपाईँ फेक नेमबाट आउनुभएको छ, तपाईँले 2-3 दिनभित्र चाहिँ तपाईँले आफ्नो वाट्सएपमा रियल नेम राख्नु भएन र त्यसपछि तपाईँको वाट्सएपको डिपीमा तपाईँले प्रोफाइलमा चाहिँ रियल फोटो तपाईँको आफ्नो फोटो राख्नु भएन भने चाहिँ त्यहाँ एडमिन साथीहरू हुनुहुन्छ होइन, त्यहाँ एडमिन साथीहरूले चाहिँ रिमुभ गर्नुहुन्छ त्यहाँबाट चाहिँ। त्यो कारणले गर्दाखेरि त्यहाँ भएको त्यहाँ चाहिँ हाम्रो कम्युनिटी गाइडलाइन्सहरू फलो गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ त्यहाँ जथाभावी कुराहरू बोल्न पाइँदैन, एक अर्कालाई आक्षेप लगाउने कुराहरू त्यहाँ बोल्न पाइने छैन त्यो ग्रुपमा चाहिँ फोरममा। त्यसपछि तपाईँको त्यहाँ पर्सनल कुराहरू गर्न पाइने छैन। तपाईँले त्यहाँ स्टक सम्बन्धी नै कुरा गर्ने र कुनै न्युजहरू तपाईँले राख्न तपाईँलाई थाहा छ भने त्यो न्युजहरू चाहिँ तपाईँ स्क्रिनसट गरेर नहाल्ने, तपाईँले चाहिँ लिङ्कसहित हाल्ने, स्रोत खुल्नुपर्छ क्या त्यो न्युज चाहिँ अथेन्टिक हो कि होइन, त्यो न्युज चाहिँ कसले तपाईँको प्रकाशित गरेको, पब्लिसर को हो त्यो न्युजको हो, त्यस्तो तपाईँले त्यस्तो भयो भने त्यहाँ तपाईँले आफैले राख्न सक्नुहुन्छ। यदि तपाईँले चार्टको बारेमा ज्ञान छ होइन, तपाईँको एनालाइसिसको बारेमा ज्ञान छ भने तपाईँ कुनै स्टकको एनालाइसिस गरेर यो स्टकको यस्तो यस्तो छ भनेर तपाईँले टुल्सहरू प्रयोग गरेर राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको हामीले चाहिँ यो लर्निङ गर्न सक्छौँ। यसरी हामीले सिकेर लगानी गऱ्यो भने हामी कम्तीमा हामी धेरै नकमाइएला के, धेरै नकमाइएला तर घाटा चाहिँ हुँदैन। हामीले के भने कति नाफा हुन्छ भन्ने कुरो यो हाम्रो हातमा छैन, यो बजारको हातमा छ। किन बजार तपाईँको जति बढ्छ त्यो नाफा प्राइस बढ्दै जान्छ, बजार बढ्दै जान्छ, प्राइस बढ्दै जान्छ, हाम्रो नाफा बढ्दै जान्छ। अब त्यो बजारकै हातमा भयो, तर कति घाटा हुन्छ यो हाम्रै हातमा छ कि, यो हाम्रै हातमा छ। किनभने तपाईँको अब कतिसम्म मैले चाहिँ रिस्क लिने त, कतिसम्मको रिस्क म लिन सक्छु भने त्यसको तपाईँको हामीले एउटा चाहिँ स्ट्राटेजी बनाउनु पर्छ। त्यो स्ट्राटेजी दुई तिन तरिकाबाट गरिन्छ। एउटा चाहिँ तपाईँको के हुन्छ भने त्यो चार्टलाई हेरेर क्यान्डल, तपाईँको यो क्यान्डलको तल आयो भनेदेखि बजार चाहिँ यो हिसाबले चाहिँ त्यो तल यसको चाहिँ यो सपोर्ट ब्रेक भयो भनेदेखि म चाहिँ स्टप लस गर्छु, एउटा भयो होइन। अर्को चाहिँ म चाहिँ पर्सेन्टेजको आधारमा कि मैले जस्तो मानौँ मैले चाहिँ 100 रुपियाँ लगानी गरेको छु, 100 रुपियाँ लगानी गरेको छु, मलाई चाहिँ म 5 रुपियाँ मलाई घाटा भयो भने 5% घाटा भयो भनेदेखि म चाहिँ आउट हुन्छु भन्ने अर्को स्ट्राटेजी हुन्छ होइन। अनि अर्को चाहिँ एमाउन्टमै म चाहिँ तपाईँको अब यति मैले 100 रुपियाँ लगानी गरेको, अब मलाई म्याक्सिमम् 10 रुपियाँ मलाई घाटा भयो भने म यो बजारमा म यो स्टकमा बस्दिनँ, म सिफ्ट गर्छु, अर्कोमा खोजेर गर्छु भनेर त्यो गर्ने त्यसरी तरिकाहरू हुन्छ। त्यस भएर स्ट्राटेजी, रिस्क म्यानेजमेन्ट स्ट्राटेजी प्रयोग गरेर मात्रै बजारमा चाहिँ तपाईँले टिक्न सकिन्छ। जोइन गर्न मिल्छ सर भन्नुभयो, केमा जोइन गर्ने भन्नुभयो? वाट्सएपमा अथवा जोइन गर्न मिल्छ तपाईँको त्यही क्युआर भनेर पठाउनु होला हजुरले, अनि म क्युआर कोड पठाइदिन्छु। नभएदेखि मैले आज त्यो उसमै राखिदिएको छु, तपाईँ मेरो उसमा गएर हेर्नु, मैले पोस्टै राखिदिएको छु टिकटकमा, त्यो पोस्टमा गएर हेर्नु होला हजुरले। त्यहाँ चाहिँ तपाईँले हजुरले स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। साथीहरू यहाँ जोइन भइसक्नु भएको छ, धेरै साथीहरू जोइन हुनुभएको छ, लगभग 400 जना भइसक्नु भएको छ त्यहाँ हजुर। अनि के क्वेसनहरू छ भने राख्नु होला। अब हामी क्युएनए राउन्डतिर लागौँ, क्वेसन एन्सर राउन्डतिर लागौँ। अनि तपाईँ वक्ताहरूमाथि कसैको बोल्न बाँकी छ भनेदेखि त्यो सकाइदिउँ। यता राजन सर, हजुरको केही बोल्नु छ सर भन्नुपर्ने?
सर म नमस्कार सबैलाई।
हजुर नमस्कार हजुर।
म बिल्कुलै नयाँ यो क्षेत्रमा भर्खर 20 दिन जति भयो।
ए हजुर हजुर।
भर्खर यो घट्दो मार्केटमा इन्ट्री गरेको सर है।
ए
सुरु सुरुमा सुरुदेखि नै ट्रेड चाहिँ गर्दै प्रत्येक दिन जस्तो हल्का फुल्का ट्रेड चाहिँ गरि नै राखेको छु। तर तपाईँको यो लाइभ जबदेखि हेर्न थालेँ त्यस धेरै नै मलाई चाहिँ धेरै सपोर्ट भएको छ।
हजुर
पहिला त केही थाहा थिएन, अन्धाधुन्न यसो अप डाउन हेर्ने बित्तिकै यसो अन्दाजको भरमा गरिन्थ्यो।
ए हजुर
तर तपाईँको यो लाइभ हेरिसकेपछि चाहिँ स्टप लसका कुराहरू, एभरेजिङका कुराहरूमा मलाई धेरै नै त्यो मैले ज्ञान पाएँ र मैले त्यो अनुसार फलो गर्दै जाँदाखेरि अहिले एभरेजिङ गर्दा, स्टप लस गर्दाखेरि र अहिले पछिल्लो चरणका यो अप डाउनका यो बजारको प्रवृत्ति हेर्दाखेरि चाहिँ मैले पहिलाका धेरै लसहरूलाई चाहिँ मैले अहिले फुलफिल गर्दै आइरहेको छु सर।
हजुर हजुर
यसको लागि धेरै धेरै धन्यवाद। र अहिले अर्जुन सरले, उहाँ नि सुवेदी नै हुनुहुँदो रहेछ बन्धु, यस्तो मार्मिक कुरा गर्नुभयो, यति भनौँ न ज्ञान गुणका कुरा गर्नु उहाँले यो नयाँ आउनेहरूको लागि एकदम धन्यवाद अर्जुन सरलाई फेरि पनि।
हजुर
र अरुण सरलाई त धन्यवाद नदिइरहन सक्दिनँ। र हामी नयाँहरूलाई चाहिँ अझ केही सरको सुझाव छ भने अझ पाउनु पाए राम्रो हुन्थ्यो सर।
हजुर, thank you sir.
म थोरै जोडेँ है,
हस्
म थोरै जोडेँ। अर्जुन सरकै कुरामा मैले
हजुर
पनि पहिला चाहिँ यो नोट लिएरै म सिक्थेँ भनौँ न करिब 20 दिन पहिला।
हजुर
तर अहिले चाहिँ जस्तो अरुण सरले चाहिँ जुन प्रत्येक स्टकको एनालाइसिस गर्ने बेला मैले पनि ठ्याक्क अहिले पनि ल्यापटप अगाडि राखेर चुकुलबाट चाहिँ त्यो सपोर्ट र रेजिस्टेन्स अनि त्यसको चाहिँ अहिले चाहिँ ट्याली गर्ने भइसक्यो कि यो 20 दिनमा चाहिँ भनौँ न मैले पनि धेरै नै पिकअप लिइसकेँ भनौँ न।
हजुर
त्यो चाहिँ मैले यहाँहरूले सेयर गर्न खोजेँ।
हजुर हजुर
हस्, त्यसको लागि Arun सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you I'm sir.
यति राखेँ सर अहिले।
ठिक छ हजुर।
त्यो साथीहरूले चाहिँ चुकुल एप्स चाहिँ डाउनलोड गर्नु होला मोबाइलमा अथवा ल्यापटपमा। चुकुल एप्सबाट फ्रीमै त्यहीँ दिएको छ सपोर्ट र रेसिस्टेन्स। तपाईँले स्टक चोइस गरेपछि त्यहीँबाट चाहिँ कम्तीमा पनि सपोर्ट रेसिस्टेन्स चाहिँ हेर्न सकिन्छ। अनि त्यति गरिसकेपछि त्यहाँ एफएक्स हुन्छ, एफएक्समा गएर तपाईँले आरएसआईलाई पनि त्यहाँ ट्याली गर्न सक्नुहुन्छ। अब मोबाइलमा पनि त्यो सुविधा छ, मोबाइलमा पनि तपाईँको
म अर्जुन सरको इन्टरनेट गयो जस्तो।
नेट प्रब्लम हो कि?
हजुर हजुर
मेरो सर
भएछ, आयो आयो।
हजुर, ठिक छ सर।
सेयर अल्फामा पनि त्यो सुविधा दिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सँगसँगै हामीले ब्रोकर होल्डिङलाई हेर्दाखेरि पनि त्यो सेयर अल्फामा स्टक एनालाइसिस भन्ने माथिपट्टि चाहिँ नि आउँछ, त्यहाँ गएर क्लिक गर्नुभयो भने एक दिनदेखि एक वर्षसम्मको त्यो ब्रोकर होल्डिङ त्यहाँबाट पनि हेर्न सकिने रहेछ।
हजुर,
यो पहिला थाहा थिएन। यी एप्सहरूलाई पनि कम्तीमा चाहिँ सरहरूले प्रयोग गर्नुभयो, अभ्यास गर्दै जानुभयो भने धेरै कुराहरू त्यो एप्सले पनि सिकाउँछ है। धन्यवाद सर।
Thank you sir. अब यता निलकमल सर हुन्छ। हजुर निलकमल सर नमस्कार।
हजुर सर नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार, साथीहरू सबैलाई, सरहरूलाई।
हजुर हजुर नमस्कार सर। अनि सर अब हजुर पनि जोडिनु भएको हामी लगभग सुरुदेखि नै जोडिनु भएको छ, लगभग हामी 2 महिना जस्तो हुन लागिसक्यो होला हामी टिकटकमा म आएको पनि।
हो हो, हजुर हो सर, हो।
हजुर, अब यहाँदेखि हजुर सुरुदेखि नै लगभग हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन?
हो हो सर, हो।
हजुरको जस्तो अब हजुरको एक्सपिरियन्समा चाहिँ कस्तो भइरहेछ, हजुरको अहिलेसम्मको के चेन्ज भएको छ हजुरकोमा केही ट्रेडिङहरूमा?
त्यो पहिलाभन्दा त धेरै चेन्ज भयो नि सर।
हजुर
म तपाईँका सुरुमा त्यो अरू के हाम्रो अर्को सर के अरे किरण सर, किरण सरकोमा अलिअलि हेर्थेँ, अनि तपाईँहरूको यता चालु भएपछि तपाईँकोमा अनि अब रेगुलर जस्तै छु होइन।
हजुर हजुर हो किरण सर। हजुर
अनि म अन्त त जाँदै जाँदैन, अन्त चाहिँ त्यो खालि त्यो यतिमा किन्ने यसो गर्ने मात्रै भन्छन् नि त, बेच्ने सिकाउँदै सिकाउँदैनन्।
हजुर हजुर
अनि त्यो भएर चाहिँ म पनि अलिक नयाँ थिएँ कि सर, अब तपाईँहरूसँग जोडिने बेला चाहिँ एकदमै त्यो नयाँ क्या, अनि केही पनि गर्न नजान्ने, अनि त्यो कति अब 5-10 रुपियाँ घट्दा बढ्दै किनिहाल्ने त्यस्तो टाइपको थिएँ म पनि।
हजुर हजुर
अनि अहिले चाहिँ अलिकति त्यो अघि भने जस्तो साथीहरूले भने जस्तै त्यो म पनि त्यो चुकुलको एप्स त्यो फ्रीमै त्यो पाउने त्यो एप्स चाहिँ हेर्छु, त्यो त्यसबाट चाहिँ त्यो सपोर्ट र रेसिस्टेन्स भन्ने चाहिँ देखाउँदो रहेछ क्या सर ल्यापटपबाट।
हजुर हजुर हो देखाउँछ।
हो, त्यो हेर्छु, अनि त्यसबाट चाहिँ अलिअलि चाहिँ अब यहाँ सिकिरहेको छु। त्यस पहिलाको भन्दा त धेरै राम्रो गर्न सक्ने भइसकेको छ सर जस्तो लाग्छ मलाई।
हजुर, अनि अहिले हजुरको जस्तै पोर्टफोलियोमा चाहिँ कस्तो कस्तो मतलब long term, short term, mid term तिनै खालको छ कि अहिले कस्तो खालको स्टकहरू छ हजुरकोमा पोर्टफोलियोमा?
अब मैले चाहिँ त्यो दोर्दी अस्ति लिएको थिएँ, त्यो अब अलिकति तल तल आइरहेको छ, अब त्यो लगभग 250 60को हाराहारीमा चाहिँ मात्रै अब एभरेजिङ गर्छु भनेर सोचेर बसेको छु त्यसलाई चाहिँ।
ए हजुर
अनि त्यस्तै लगभग धेरै लङ टर्मको होइन, जस सर्ट टर्म टाइपकै चाहिँ खालको चाहिँ म हेर्छु क्या सर। त्यो अलिअलि प्रफिट आउँदाखेरि ट्याक्क ऊ सेल गर्ने बरु अनि बस्ने, त्यस्तो हिसाबले मात्रै गर्छु म चाहिँ।
ए हजुर हजुर।
त्यो लङ टर्म त्यसरी चाहिँ हेर्दिनँ।
ए, धेरै लङ टर्मको स्टकहरू चाहिँ छैन तपाईँसँग?
हजुर, त्यस्तो चाहिँ छैन।
ए हजुर हजुर।
अलि अब नयाँ नयाँ भएर पनि अलिकति त्यस्तो अलि जस्तो भयो होला, त्यस्तो जस्तो लाग्यो मलाई चाहिँ।
ए हजुर
अब सिक्दै सिक्दै गर्ने क्रममा अब धेरै अब इन्भेस्ट गरेर धेरै लामो समय राख्दा पनि अब त्यति ऊ आफूलाई ज्ञान अलि नभएको भएर चाहिँ त्यसरी।
हजुर हजुर। अनि त्यो सपोर्ट रेसिस्टेन्टको लागि चाहिँ हजुरको मैले त्यो पिभोटको पनि सिकाएको थिएँ होइन, त्यो मेरो युट्युबमा भिडियो पनि छ कसरी त्यो सपोर्ट रेसिस्टेन्ट हेर्ने भनेर। जस्तो तपाईँको अब जस्तै मानौ तपाईँको चुकुलमा चाहिँ सपोर्ट रेसिस्टेन्ट राखिदिएकै छ होइन, तपाईँले ट्याली गर्नु पऱ्यो।
हजुर
जस्तो तपाईँले चुकुल हेर्नुहुन्न, तपाईँ अरूको कुनै हेर्नुहुन्छ, जस्तो नेप्से अल्फा हेर्नुहुन्छ, अरू अरू वेबसाइटहरूकोबाट तपाईँ हेर्नुहुन्छ, अथवा ब्रोकर, अहिले ब्रोकरमा पनि हुन्छ तपाईँको यो चार्ट चाहिँ ब्रोकरमा पनि हेर्न पाइन्छ। ब्रोकरको वेबसाइटमा नयाँ टिएमएस तपाईँ चलाउनुहुन्छ भने ब्रोकरको वेबसाइटमा पनि चार्ट राखेको छ होइन।
हो, हजुर हो।
अब तपाईँले त्यो सपोर्ट रेसिस्टेन्ट तपाईँलाई हेर्नको लागि सजिलो चाहिँ पिभोटबाट पनि हुन्छ कि। त्यो पिभोट चाहिँ तपाईँको एफएक्समा गएर नै पिभोट भनेर लेख्यो भने त्यहाँ हाल्न सकिन्छ होइन। त्यो कसरी गर्ने भनेर मैले मेरो भिडियोमा युट्युबमा छ क्या, त्यो भिडियो छ, तपाईँ टिकटकमा पनि छ, त्यो हेर्नुभयो भने अझ तपाईँहरूलाई सजिलो हुन्छ।
ए अँ, हुन्छ सर।
हजुर
त्यो मैले तपाईँ त्यो युट्युबमा चाहिँ हेरेको छैन त्यो।
हजुर
युट्युबमा के के छ अरे सर हजुरको त्यो चाहिँ?
हजुर। त्यो पिभोटहरू कसरी सपोर्ट रेसिस्टेन्ट कसरी हेर्ने भन्ने एउटा यो भिडियो छ कि युट्युबमा, त्यो तपाईँको गएर युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
हजुर।
त्यहाँ पिभोटबाट होइन तपाईँको सपोर्ट रेसिस्टेन्ट आफूले सजिलोसँग कसरी राख्ने भनेर त्यो मैले एउटा भिडियो हालेको छु कि, त्यो हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यो हेऱ्यो भने अझ सजिलो हुन्छ हजुर।
ए हुन्छ सर।
अनि त्यसपछि हजुरहरूको युट्युबमा गइसकेपछि हजुरले होइन, युट्युबमा गइसकेपछि हजुरले चाहिँ त्यहाँ जस्तो सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, र आफूले तपाईँको सब्सक्राइब गरिसकेपछि आफ्नो साथीभाइहरूलाई पनि त्यहाँ सब्सक्राइब गर्न लाउनु होला, किनभने तपाईँको त्यहाँ भर्खर नयाँ च्यानल भएको हुनाले धेरै सब्सक्राइबर छैन होइन, तपाईँको 160 कति मात्रै भएको छ।
हजुर हजुर
अनि त्यसलाई चाहिँ हजुरहरूले चाहिँ हजुर
हजुर सरको च्यानलको नाम चाहिँ के अरे सर? मैले त्यो अस्ति भन्नुभएको मैले
हजुर त्यहाँ यो तपाईँको बायोमा गएर लिङ्कमा पनि क्लिक गरेर जान सक्नुहुन्छ। तपाईँ यो टिकटकको मेरो बायोमा पनि छ होइन। च्यानलको नाम चाहिँ learn stock market with Arun भन्ने छ। लर्न, हजुर, लर्न स्टक मार्केट, हजुर, learn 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 stock market with Arun भन्ने छ च्यानलको नाम चाहिँ हजुर।
लर्न।
अनि त्यो तपाईँको त्यो च्यानलमा गएर हजुरले हेर्नु होला। त्यो च्यानललाई चाहिँ हजुरहरूले अलिकति के सहयोग गर्नु पऱ्यो भने त्यो नयाँ च्यानल हो, त्यसलाई चाहिँ 1000 सब्सक्राइबर बनाउनलाई हजुरहरूले हेल्प गर्नु पऱ्यो। अहिले 160 जति भएको छ, भर्खर त धेरै भएको छैन कि, मैले 2 हप्ता पनि भएको छैन त्यो च्यानल बनाएको।
हजुर
अनि त्यो कारणले चाहिँ हजुरहरूले चाहिँ सबै आफ्नो चिने जानेको साथीभाइहरूलाई अथवा तपाईँले पनि जस्तै मानौ त्यो एउटा जिमेलबाट एकचोटि सब्सक्राइब गर्न मिल्छ कि, सुन्नु भएन।
हजुर हजुर हजुर।
अब तपाईँको 2-3टा जिमेल छ भने 2-3टाबाटै गएर त्यहाँबाट सब्सक्राइब गरिदिनु होला कि हजुर।
ए ए हुन्छ सर, हुन्छ।
हजुर, त्यो सब्सक्राइब गरिदिनु होला। अनि तपाईँको साथीभाइहरू होइन, फ्यामिलीमा पनि कतिवटा इमेल हुन्छ नि त होइन, एउटा इमेल आइडीबाट एकचोटि सब्सक्राइब गर्न मिल्छ।
हो हो, हुन्छ
अनि हजुरहरूले चाहिँ अब जस्तै 5-6वटा इमेल आइडी त एउटै घरमा भइहाल्छ नि, 8-10वटै हुन्छ नि होइन।
हुन्छ हुन्छ।
अब त्यसरी चाहिँ सब्सक्राइब गरेर 1000 त्यो सब्सक्राइबर पुऱ्याउनलाई चाहिँ 1000 भयो भने त्यो मोनिटाइज हुन्छ क्या त्यो च्यानल होइन, मोनिटाइज हुन्छ त्यो युट्युब च्यानल।
छ छ। हजुर
त्यसलाई मोनिटाइज हुनलाई चाहिँ हजुरहरूले सहयोग गरिदिनु होला भन्ने मैले आशा लिएको छु। मैले कुनै पनि प्रोग्रामहरू मैले जस्तो युट्युबमा गर्छु, मैले हजुरको टिकटकमा गर्छु, अनि वाट्सएपमा पनि जुन लर्निङ मैले हाम्रो त्यो प्लेटफर्म छ त्यो कुनै पनि कुरामा चाहिँ मैले चाहिँ शुल्क लिँदिनँ। मैले पेड ग्रुप कुनै पनि छैन, सबै फ्रीमै हो।
हजुर
हजुरहरूले चाहिँ के चाहिँ हजुरले गर्न सक्नुहुन्छ भने मलाई एउटा हेल्प, मोटिभेसन भनौँ न, मोटिभेसनको लागि चाहिँ हजुरहरूले गर्ने भनेको जस्तै अब यही टिकटकमा अलिकति बुस्टिङ गर्नलाई सहयोग गर्ने, ट्याप ट्याप गर्ने, तपाईँको सेयर गर्ने होइन, लाइभ सेयर गर्ने, अब यही गर्नलाई सहयोग गर्ने। अनि त्यसपछि युट्युबमा चाहिँ हजुरले त्यो मोनिटाइज हुनको लागि 1000 सब्सक्राइबर बनाउनको लागि चाहिँ हजुरहरूले हेल्प गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु होइन। अनि अर्को कुरा मैले चाहिँ यो टिकटकमा चाहिँ हजुरको मेरो अहिले 7600 जति, 600 चान्चुन फलोवर्स भएको छ। 10,000 फलोवर्स क्रस भइसकेपछि चाहिँ मैले हजुरको चाहिँ जसको चाहिँ 13 लेभल यो जुन हाम्रो फ्यान क्लब छ नि यहाँ, त्यो माथि फ्यान क्लब छ नि 177 देखाइरहेको छ होइन, हजुरको त्यो पानको पात भएको त्यो फ्यान क्लबको मेम्बरसिप जो जसले लिनुभएको छ, जसको 13 लेभलभन्दा माथि भएको छ साथीहरू हुनुहुन्छ उहाँहरूलाई, र त्यसपछि एकदम ट्याप ट्यापमा एकदम राम्रो ट्याप ट्याप गरेर तपाईँको यहाँनिर अहिले चाहिँ त्यो हाम्रो यो एक्टिभिटी टिकटकको एक्टिभिटी बुस्टिङ गर्नलाई सहयोग गर्नुहुने एकदम डेडिकेटेड भएर लाग्नुहुने साथीहरूलाई चाहिँ मैले एउटा चाहिँ वाट्सएपमा एउटा छुट्टै एउटा चाहिँ एउटा टिम यो बनाउँछु, एउटा होइन टिम बनाउँछु।
हजुर हो। अँ,
त्यहाँ चाहिँ त्यो टिममा हुने साथीहरूले चाहिँ मलाई ट्रेडिङ आवरमा पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ होइन, हेल्प माग्न सक्नुहुन्छ।
हजुर हजुर
म उहाँहरूलाई ट्रेडिङ आवरमा पनि हेल्प गर्छु। त्यो पनि कुनै पेड हुँदैन, तपाईँको फ्रीमै हुन्छ।
अब त्यो चाहिँ तपाईँ यो चाहिँ हाम्रो चाहिँ डेडिकेसन हुने डेडिकेटेड साथीहरूको लागि भनेर मैले सोचिरहेको छु। मेरो चाहिँ 10,000 फलोवर्स क्रस भएपछि मैले त्यो सुविधा त्यो चाहिँ मैले फेसिलिटी दिन्छु। अब त्यसको लागि चाहिँ हजुरहरूले त्यसमा यो फलोवर बढाउनलाई पनि हजुरहरूले कसरी हुन्छ त्यो गर्नुभयो भने अझै छिट्टै हुन्छ त्यो भनौँ न।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
हजुर हुन्छ, हस्, thank you sir.
हस् सर।
अनि यता हाम्रो बसन्त सर हुनुहुन्छ, बसन्त सरको पनि आवाज सुन्नु त। आज छुट्टीकै दिन हो खासै, अब हिजो हामीले एनालाइसिस सबै गरिसकेका छौँ। आज अब तलबाट एक्सपिरियन्स सेयर गर्न चाहने साथीहरू माथि आएर एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ है। हजुर बसन्त सर नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार, सबैजनालाई नमस्कार। अब हिजो त अलिकति हाम्रो कुरा भइसकेको छ, खासै त्यस्तो धेरै छैन।
हजुर
अब हाम्रो सबै वक्ताहरूले पनि भन्नुभएको छ, लगभग कुरा त्यस्तै हो। अब हाम्रो यो अहिले यो ग्रुपमा उसमा आइसके पछाडि त्यही हो, अलिकति जे होस् लगानी गर्नमा अलिकति कन्फिडेन्ट लेभल अलिकति यसले चाहिँ सहयोग गरिरहेछ हाम्रो यो सबैजनाको कन्भर्सेसन सुन्दाखेरि केही न केही अलिकति आँट चाहिँ अलिकति आउँछ। त्यही हो सर, अरू त सबै ठिकै छ।
हजुर, यो एकेपिएलको राइट सेयर आउन लागेको बारेमा भनिदिनु न भन्नुभएको छ। एकेपिएलको राइट सेयर आउन लाग्यो भन्ने चाहिँ मैले पनि सुनेको हो, तर के छ सर मन्त्र सर केही थाहा छ हजुरलाई यसको?
त्यो आउने भन्ने छ, ठ्याक्कै त्यो भइसकेको छैन के अरे सर। यो आन्तरिक चाहिँ यो हल्ला चाहिँ चलिरहेछ सर।
अथेन्टिक छैन सर, अझ अथेन्टिक भइसकेको छैन, अथेन्टिक छैन।
अथेन्टिक छैन, जस उनीहरूको कम्पनीकोमा चाहिँ भएको होला होइन, डिसिसन भयो होला।
राइट सर, आउने सम्भावना छ।
हजुर अब आउने सम्भावना
हिजो पनि हामीले कुरा गरेका थियौँ तपाईँको के अरे उनीहरूको बैठक बस्यो, अब उनीहरूले सेवनै लिएर गएको छैन। अब यो त अलि लामै होला सर यो।
उनीहरूको बैठकबाट चाहिँ भयो होला, कुरा पारित भयो होला, तर तपाईँको सेवनमा जानु पऱ्यो, त्यो अलिक समय लाग्छ त्यसको।
बैठकबाट नि पारित भइसक्यो हो।
हाम्रो नवीन सरले अथोराइज हो भन्नुभयो, नवीन सरलाई केही थाहा छ भने
बैठक चाहिँ एउटा एक चरणको बैठकबाट आएरै न्युज आएको सर यो।
नवीन सर माथि आउनु न, माथि आएर भन्नु न हजुरले। नवीन सरलाई तान्नु न सर, नभए उहाँलाई केही थाहा छ कि? अब सेभेनको पाइपलाइनमा त छैन, अब उनीहरूको इन्टरनलमा भएको होला।
सञ्जय सरले पनि के लेख्नुभयो यसको बारेमा तल?
आउने पक्का भएको, तर आउँदा 1.5 to 2 years, 1.5-2 वर्ष लाग्छ।
1.5-2 वर्ष लाग्छ अरे।
त्यो त त्यही भयो, त्यसको अहिले हामीलाई अर्थै भएन नि त्यसको। लङ टर्ममा सोच्ने मान्छेहरूको लागि केही होला, अर्थ भएन हो।
त्यसो भए त अर्थ भएन सर, त्यसमा अहिले त्यस्तो अल्लाहको त्यसको पछि लाग्नु खासै अर्थपूर्ण रहेन।
त्यसको पछाडि लगाएर ट्रेड गर्दा खासै हुँदैन।
1.5-2 वर्ष। ओहो हो।
अहिले त्यो राइटको फन्डा ल्याएर प्राइस बढाउन खोजिरहेको होलान् कि एकोमुलेसन गरेकाहरूले, त्यो हो।
हजुर त्यो पनि हुनसक्छ। ल नवीन सर आउनुभयो, ल नवीन सरलाई थाहा भएको कुरा भनिदिनु न त सर।
नमस्कार सर।
हजुर नमस्कार। हजुर
मैले पनि ठ्याक्क न्युजमा चाहिँ अब त्यो के भन्छ स्पेसल एजिएम चाहिँ डिक्लेयर गरेको छ राइट सेयरको लागि भनेर न्युज आएछ सर।
ए त्यो चाहिँ अब जस्तो कम्पनीको मात्रै भएको होला, बैठकमा त्यो भएको होला होइन?
हो, अब उसले एजिएम कल गरेर गर्छ के अरे, अनि अब एजिएमबाट पास भएपछि अनि यता त्यो विद्युत नियमन निकायमा केमा एप्लाई गरेपछि उसले ओके भन्छ, अनि त्यसपछि मात्रै सेभेनमा जाने हो सर।
हजुर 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 हो हो हो, भनेपछि यसको अलि प्रोसेस लामै छ।
अब टाइम त लाग्छ सर यसमा।
हजुर हजुर। अनि सर के छ अनि हजुरको अहिले एनालाइसिस के छ अलिकति भन्नु न।
सर मार्केट चाहिँ अब अस्ति बुधबार राम्रै बढ्या हो, त्यो भएपछि बिहिबार अब अलिकति घट्छ जस्तो त लाग्यो हो, एक्सपेक्टेड नै हो।
हजुर
अब मेन चाहिँ अब सन्डेले के गर्छ भन्ने कुरा हो सर। मेन चाहिँ सन्डे ग्रिन क्यान्डल बनियो भने चाहिँ फेरि हामी माथि नै जान्छ मार्केट, तुरुन्तै माथि जान्छ भन्ने लाइनमा जान्छौँ सर।
अनि हजुरको चाहिँ अहिले कस्तो, हजुरकोमा चाहिँ के लङ टर्म सर्ट टर्म सबै खालको स्टकहरू छ कि कस्तो छ पोर्टफोलियो?
यस्तो सर मेजरली म चाहिँ अब मेरो प्रोफेसन चाहिँ अर्कै छ होइन सर।
हजुर
यसो घरिघरि कहिले काहीँ मात्र बिचमा नेप्से हेर्न भ्याउँछु, नत्र एकदम अर्कै काममा व्यस्त हुन्छु।
बिहान बेलुका हो मैले हेर्ने, एनालाइसिस गर्ने भनेको चाहिँ।
ए भनेपछि पार्ट टाइम हो हजुर, पार्ट टाइम। हजुर।
अनि मेरो चाहिँ प्रायः जसो लङ टर्म स्क्रिप्टहरू नै हुन्छ सर। अब कहिलेकाहीँ मात्रै सर्ट टर्मतिर छिर्छु सर।
ए त्यस्तो हो भने हजुरले चाहिँ स्विङ ट्रेड लिनुहुन्छ होला त्यस भए होइन?
हो, हजुर हजुर,
ए हजुर।
त्यो छ। अनि अब बोनस डिभिडेन्डहरू खाने टाइपको त्यसरी नै लङ टर्म बस्ने, 4 वर्ष 5 वर्षदेखि स्टक होल्ड गरिरहेको, 2-3 वर्षदेखि पनि होल्ड गरिरहेको त्यस्तो हुन्छ सर मेरो चाहिँ।
ए हजुर हजुर, भनेपछि लङ टर्म प्लस स्विङ ट्रेडको गरिराख्नु भएको छ।
हो, कुनै कुनैमा कुनै कुनै मात्रै सर्ट टर्मको लागि थोरै अमाउन्टको चाहिँ सर्ट टर्मको लागि कहिलेकाहीँ, त्यो पनि ओकेजनल्ली मात्रै हुन्छ, नत्र लङ टर्म नै हुन्छ सर प्रायः मेरो चाहिँ।
हजुर, लङ टर्म भने 3-4 वर्ष पनि होल्ड गर्नुहुन्छ हजुरले?
मैले सर अघिल्लो बुलदेखि एउटा स्क्रिप्ट अहिलेसम्म होल्ड गरिरहेको छु सर।
ए हजुर।
सिआइटी।
ए सिआइटी होल्डमा छ। प्रायः जस्तो तपाईँको कुन कुन सेक्टरको लङ टर्म हुन्छ हजुरको? ब्याङ्किङहरू पनि हुन्छ कि कस्तो हुन्छ हजुर?
ब्याङ्किङको चाहिँ यस्तो छ सर, ब्याङ्किङ चाहिँ अलिकति यो बिचमा ब्याङ्किङ किन्ने खासै कन्फिडेन्स थिएन होइन सर।
हजुर
अब यो ब्याङ्कको चाहिँ अब रिपोर्टहरू अब यो जुन नराम्रो आइरहेको छ, यो अब भनौँ न कतिपय कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले त्यो जुन एउटा फ्लेक्सिबल बनाइदिएको पोलिसीहरूले गर्दाखेरि पनि अहिले प्रफिट बढे जस्तो अनि एनपिएल घटे जस्तो, त्यो रिसेड्युलहरूको रिस्ट्रक्चरहरूको कारणले गर्दाखेरि अलिकति प्रफिट बढे जस्तो देखिन्छ। रियल रिकभरी चाहिँ एकदम कम नै छ के, जस्तो म्यानेज गरेर रिपोर्टहरू निकालिरहेको अवस्था हो अहिले कतिपय ब्याङ्कहरूले चाहिँ।
हजुर
अनि अब बाहिर जुन हल्ला आउँछ त्यस्तो चाहिँ छैन एक्चुअल चाहिँ, तर कस्तो भन्दा म्यानेज गर्ने टाइपको हुन्छ नि, कसैलाई पर्सनल लोन दिएर बिजनेस लोन मिलाउने अथवा के गर्ने, सर्ट टर्म लोन दिएर मिलाउने गरेर मिलाइरहेको अवस्था हो ब्याङ्कहरूको चाहिँ। त्यो भएर मलाई ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ खासै तपाईँको यो बिचमा किनौँ जस्तो लागेको थिएन, तर ब्याङ्क चाहिँ किन्दाखेरि राम्रै हुने अवस्था हो अहिलेको अवस्थामा चाहिँ।
हजुर
अब भोलि त ब्याङ्क बिस्तारै अब रिभाइभ हुँदै गएर प्राइस माथि नै जाने हो।
हजुर
डेभलपमेन्ट ब्याङ्कहरू र फाइनेन्स कम्पनी चाहिँ किन्न सक्ने हिम्मत मसँग चाहिँ छैन होइन पर्सनल्ली भन्दाखेरि चाहिँ। अनि त्यहाँदेखि मैले अरू सेक्टर हेर्ने भनेको इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो सेक्टर हो सर मेरो मेजर भएको चाहिँ।
हजुर। ए हजुर हजुर सर, यो एकेपिएलले भदौ 24लाई बुक क्लोज भनेको न्युज आएको छ त सर भन्नुभएको छ हाम्रो एम सरले।
भदौ 24लाई बुक क्लोज होइन सर, भदौ 24लाई चाहिँ एजिएम चाहिँ कल गरेको हो क्या, त्यो राइट सेयर पास गर्नलाई।
ए एजिएम कल गरेको। ए हजुर हजुर, त्यो हाम्रो एम सरले चाहिँ बुक क्लोज भने त्यो अलिकति उहाँले उ भएको छ। ठिक छ। बुक भनेपछि यो चाहिँ के एजिएमको भदौ 24 चाहिँ एजिएम कल गरेको?
हजुर हजुर हजुर, राइट सेयर अप्रुभ गर्नलाई त्यो बोर्ड के अरे एजिएम बोलाएको सर बोर्डले।
ए हजुर, हो हजुर, त्यो एजिएमबाट पास हुनु पऱ्यो।
हजुर हजुर सर,
हजुर, पास त भइहाल्यो त्यो त।
पास त भइ नै हाल्ला सर।
हजुर,
अब त्यही नै नेपालमा फन्डा छ, राइट सेयर ल्याउने प्राइस बढाउने भन्ने नै हो सबैको।
त्यही त, हजुर हो,
अब थोरै मात्रै कम्पनीले राइट सेयर निकालेर त्यसले चाहिँ अर्को राम्रो फ्रुटफुल हुने बिजनेसमा लगानी गर्ने भनेको त एक दुईवटा कम्पनीहरू मात्रै होलान्, अरू प्रायः त सब प्राइसकै लागि ल्याएको त हो नि सर।
हजुर हो। ल अब यता हेम सर पनि आउनुभएको छ। हेम सर नमस्कार। हेम सर के छ, बोल्न नमिल्ने अवस्था छ कि अहिले?
सर 5 मिनट।
ए ठिक छ ठिक छ। Thank you Nabin sir. सबै साथीहरूले एकचोटि लाइभलाई अलिकति सेयर गरौँ न है, लाइभलाई सेयर गरौँ। ट्याप ट्याप पनि अलिकति कम छ, ट्याप ट्याप पनि गर्दै जाउँ। अनि तलबाट चाहिँ एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ, कोही साथीहरू बोल्न चाहनुहुन्छ भने चाहिँ माथि आउन सक्नुहुन्छ है, रिक्वेस्ट पठाउनु होला है।
म जस्तो मैले ताने आउँछु, रिक्वेस्ट गर्नुभएको छ,
सञ्जय सर आउनुभयो। सञ्जय सर नमस्कार। अहिले बोल्न मिल्ने अवस्था हो कि अहिले पनि पार्टीमै हुनुहुन्छ भने त बोल्न मिल्दैन होला,
बिजी नै हुनुहुन्छ जस्तो छ।
बिजी नै हुनुहुन्छ जस्तो।
रिक्वेस्ट गर्नुभएको छ, मैले ताने माथि।
हजुर सर नमस्ते है।
नमस्कार सञ्जय सर, नमस्कार।
ए नमस्कार सर, नमस्कार। बोल्न मिल्ने हो सर अहिले?
हजुर हजुर, अब बोल्नु मिल्यो सर।
ए ठिक छ सर। ल त्यसो भए सरको अलिकति धारणा सुन्नु न त, के छ।
हजुर, अब कहाँबाट सुरु गरौँ सर? हामी आजभन्दा 3-4 दिन पहिला, 5 दिन पहिला कहाँ थियौँ भनेपछि 5 ट्रेडिङ डेज पहिला अब बजार खसिरहेको थियो।
हजुर
अनि हामीले के भनिरहेको थियौँ भन्दा यो बजारलाई अब यहाँबाट 3वटा बाटो छ, एउटा तलतिरको बाटो, एउटा चाहिँ डबल टप अथवा त्योभन्दा माथिको बाटो र एउटा चाहिँ हायर लो। अब हायर लो भन्ने कुरामा मलाई के लाग्छ भनेपछि जुन यो 3 दिनको बढाइ र त्यसपछि हिजोको जुन घटाइ थियो त्यो हायर लो चाहिँ होइन कि एउटा जस्ट करेक्सनभित्रकै सानो टाइम फ्रेमको इन्क्रिमेन्ट हो। कहीँ न कहीँ अझै पनि माथितिरको करेक्टिभ प्याटर्न बाँकी छ। करेक्टिभ प्याटर्न कुन सेन्समा भन्यो भनेपछि मेन तत्कालको लागि मेन ट्रेन्ड चाहिँ हाम्रो डाउन ट्रेन्ड भयो, करेक्टिभ प्याटर्न चाहिँ माथितिर भयो। अनि त्यो प्याटर्न चाहिँ अझै पनि जीवितै छ, अलिकति माथि चाहिँ जान्छ कि भनेर म त्यसरी नै लिएको छु सर। म अझै पनि नेगेटिभ भइसकेका छैन।
हजुर,
तथापि जुन तरिकाले तपाईँको बुधबार सबै स्टकहरूले जसरी सपोर्ट गर्यो त्यसलाई हेर्दा र जसरी बिहिबार त्यो सबै स्टकहरू जसरी घट्यो त्यो कहीँ कतै न कतै अलिकति सेलिङ प्रेसर अझै पनि राम्रै देखिन्छ।
thank you Mahendra sir, thank you.
हुन त ट्रेडरको सङ्ख्या धेरै भएर पनि यो लेभलको भोलाटिलिटी आएको होला।
हजुर
त्यसलाई त अब सन्डेको मार्केटले जस्टिफाई गर्ला के हो कुरो भनेर। सन्डेको बजारले नयाँ लोतिर बाटो देखायो भने अलिकति फेरि त्यहाँबाट हामी नेगेटिभ नै हुन्छौँ तत्कालको लागि। तर बजार यहाँबाट अब 2-3 महिनाको टाइम फ्रेममा मेरो विचारमा ठुलो मुभ नाइदर तलतिर नर माथितिर दुइटैतिर पनि नआउला, साइडवेजतिर धेरै खेल्छ भन्ने मेरो अनुमान छ सर। म यति राख्न चाहेँ अहिलेलाई।
हस्, thank you sir. त्यही हो सर, अब 2800 मे 2805लाई बजारले चाहिँ गर्न सकेन, त्योभन्दा माथि जान सकेन भने चाहिँ केही दिन साइडवेजै हुने सम्भावना छ। अब सरकोमा के छ, दसैँ अगाडि स्विङ आउँछ जस्तो लाग्छ कि के छ सर सरलाई?
दसैँ अगाडि त्यो एउटा सानो स्विङ चाहिँ यतैबाट यो नयाँ लो चाहिँ अस्तिको जुन लो थियो त्यो लोलाई मोडिफाइड नगर्दासम्म एउटा सानो स्विङ चाहिँ म माथिको देखिरहेको छु सर। र त्यसपछि फेरि 2-3 महिनाको टाइम फ्रेम किन पनि सजिलो छ भन्दा पर्वहरूले त हाम्रो बिदै बिदा छ, अनि त्यसरी पनि टाइम त आखिर त्यहाँ तानिने भयो नि, समय त तानिने भयो नि।
हजुर
त्यो पोइन्ट अफ भ्यूले गर्दा दसैँभन्दा अगाडि एउटा स्विङ आउँछ कि भन्ने मेरो अनुमान छ र अहिलेसम्म किनकि जति तलतिर खस्नलाई जुन एक लेभलको पावर त माथितिर त जानु पऱ्यो नि, करेक्टिभ प्याटर्न त जानु पऱ्यो नि।
हजुर हजुर
अब तपाईँको एटलिस्ट हेर्नु न, तपाईँको 0.382% पनि गएको छैन क्या सर, जुन माथिबाट जुन तलतिर खस्या छ त्यसको चाहिँ फिबोनाकी लगाउनु भयो भने एटलिस्ट कमसेकम 0.5%को करेक्टिभ प्याटर्न हुनुपर्ने, तर 0.38 पनि गएन क्या।
हजुर हजुर
0.38 जान पनि यहाँबाट अझै तपाईँको 40-50 पोइन्ट चाहिँ माथि जान्छ एउटा। अर्को एउटा के नराम्रो देखिन्छ भन्दाखेरि सर, त्यसलाई आवरलीमा लाउनु भयो भने नेप्सेको चार्ट अनि दुईवटा प्याटर्न मात्रै देखिन्छ क्या, भन्नाले अप टेनको 5वटा जस्तै 1 2 3 4 5 हुनुपर्नेमा 1 2 3 मात्रै देखिन्छ होइन, पुरै एउटा चाहिँ पुरै मिसिङ देखिन्छ अरुण सर।
हजुर हो हजुर हजुर
त्यसरी चाहिँ कतै न कतै एउटा स्विङ चाहिँ अझै माथिको बाँकी छ, अनि त्यसपछि फेरि तलको एबिसी, अनि त्यसपछि फेरि माथिको एबिसी। यहाँनिर अब त मेरो विचारमा लामो र अलिकति त्यही फेस्टिभ सिजनको बेलामा नेपालको बजारमा देखिने साइडवेज नै हो र त्यो साइडवेज नै देखिएला। त्यो एक दिन चाहिँ एक दिन अथवा डेढ दिन सम्मको कल्पना गरौँ, अलिकति माथितिर गएर अनि फेरि त्यहाँनिर अलिकति हाम्रो ट्रेडरहरूलाई कन्फर्मेसन दिएर अनि झुक्याएर फसाउँछन् कि भन्ने मेरो विश्वास छ सर।
ए हजुर सर हजुर। आयुष भण्डारी लेभल 8 पुग्नु भएको छ, उहाँलाई पनि बधाई छ है। सबै साथीहरूले जो फ्यान क्लबको मेम्बर हुनुहुन्छ उहाँहरूले चाहिँ क्लेम गर्नु होला है। क्लेम गरेन भने यो मेम्बरसिप यो फ्यान क्लबको जुन यो अपग्रेड हुँदैन कि बढ्दैन, लेभल बढ्दैन, त्यही भएर आयुष भण्डारीलाई बधाई छ।
चाहिँ यो चाहिँ हजुरहरूले चाहिँ यो क्लेम गर्नु होला कि क्लेम गर्नको लागि त्यो ठ्याक्क पानको पातमा थिच्ने, त्यो माथि पानको पात छ त्यो नम्बर देखाएको त्यसमा थिच्ने, त्यसमा थिचेर तपाईँको त्यो वाच भन्ने देखाउँछ त्यो साइडमा, अनि त्यो त्यहाँ क्लेम क्लेम भन्ने हुन्छ, त्यो क्लेम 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 गर्दै जाने। अनि त्यो गरेपछि तपाईँको हरेक दिन त्यो गर्दाखेरि हाम्रो लेभलहरू चाहिँ अप हुँदै जान्छ कि। सबैले ट्याप ट्याप पनि गरौँ है, ट्याप ट्याप अलिक कमै भयो एकदम, यतिखेरसम्म त 250 कटिसक्नु पर्ने हो, जम्मा 177 मात्रै भएको छ यतिखेरसम्म बल्ल। अनि लाइभ सेयर पनि अलिकति कमै भयो, लाइभ सेयर पनि गरौँ सबैले, एकजनाले कम्तीमा 10वटा चाहिँ सबैले गरौँ कि, 150जना हुन्छ, 150 इन्टु 10 गऱ्यो भने तपाईँको निकै हुन्छ नि। अब त्यसरी चाहिँ यो जति भ्युवर बढी भयो त्यति नै तपाईँको यहाँ जस्तो अब जान्ने साथीहरू पनि एक्सपर्टहरू पनि आउनुहुन्छ, आफ्नो धारणा राख्नलाई त्यो सजिलो हुन्छ, त्यो हाम्रो एक्टिभिटीहरू बढ्छ कि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अझ हामी लर्निङमा चाहिँ सहयोग पुग्छ। हामीले यो जति हामी भ्युवरहरू बढी भयो त्यति हामीलाई चाहिँ लर्निङमा चाहिँ सहयोग पुग्छ। हजुर, तलबाट कोही साथीहरू माथि आउन चाहनुहुन्छ भने हजुर नमस्कार सर, उ गर्नु रिक्वेस्ट पठाउनु होला है।
नमस्कार सरहरू सबैलाई।
तर माथि रिक्वेस्ट पठाउँदाखेरि चाहिँ हजुरको कम्तीमा 1K tap tap चाहिँ हुनैपर्छ है। 1K tap tap र 10वटा जति सेयर चाहिँ गरेर मात्रै रिक्वेस्ट गर्नु होला हजुरहरूले। हजुर हस्, हुन्छ हेम सर अगाडि बढौँ।
मन्त्र सर नमस्कार, Sanjay sir, Arjun sir, Nilkamal, Buddhi sir लगायत सम्पूर्ण अफिसियल नेप्से, अरुण सर त पक्कै पनि।
नमस्कार सर, नमस्कार।
के छ हालखबर हजुरहरूको?
ठिक छ सर, ठिक छ।
निर्मला म्याडमको मेरोमा देखाउँदैन भनेर देखाउँछ म्याम, त हजुरको त्यसमा मेम्बरै बन्नु भएको छैन होला, मेम्बर बन्नुहोस् न पहिला, एउटा त्यो हट कोइन पठाएर मेम्बर बन्नु।
म चाहिँ त्यही अलिकति 5 मिनट मैले के लिएँ भन्दा अब केही न केही त बोल्नुपर्छ, बोल्दाखेरि चाहिँ केही एनालाइज गरेर बोलौँ भनेर चाहिँ मैले चाहिँ कसरी हेरेँ नेप्सेलाई भन्दा केही स्टडीहरू मैले आज गरेको पनि थिएँ होइन। त्यस्तो एकदमै डेन्जर स्टडी चाहिँ होइन। 1 आवरको चार्टमा चाहिँ मैले नेप्से जब तपाईँको 3020बाट खस्यो, एउटा एम प्याटर्न बनेर खसेको थियो होइन। त्यसपछि एउटा मेजर टाइपको चाहिँ तपाईँको लोयर हाई हायर लो केही पनि बनाएन कि, त्यसपछि तपाईँको लोयर लो लोयर लो त्यस्तो एकदमै मतलब जुन टाइपको चाहिँ बाउन्स ब्याक हामीले अपेक्षा गरिन्छ नि त झर्दै गर्दा, त्यस्तो बाउन्स ब्याक चाहिँ बनेको थिएन डेली टाइम फ्रेममा। तर आवरलीमा चाहिँ कस्तो देखिएछ भन्दाखेरि वान डे ग्रिन अनि त्यस्तो साइड वाइज चाहिँ तपाईँको रेन्जिङ चाहिँ 2880को एरियामा पनि थियो होइन, 2870देखि 80को एरियामा। तर त्यो जस्टिफाई थिएन कि लोयर लो पनि जस्टिफाई थिएन। तर माथिको 1 आवरमा तपाईँले हेर्नुहुन्छ भने माथिको एम प्याटर्न जब त्यसको नेकलाइन ब्रेक डाउन हुन्छ, एउटा बेरिस ट्रेन्ड आयो भन्ने चाहिँ त्यसले एउटा कन्फर्मेसन गर्छ। त्यसपछिको कन्फर्मेसन भ्यालिड भएर तपाईँको 2730लाई जब यसले रिटेस्ट गरेर यो पछिल्लो 4 दिनको मार्केट चाहिँ जब हायर मतलब यो तपाईँको 2803को एरियाभन्दा माथि एउटा चाहिँ टक्क रिटेस्ट जस्तो ब्रेकआउट जस्तो पनि स्ट्रक्चर बनाएर फेरि 2780मा गएको छ। 2780मा जाँदै गर्दा यहाँ दुईवटा कुराहरू देखियो। एउटा एकदमै राम्रो खालको हायर लो बनेको छ अहिलेसम्म चाहिँ, लोवर लो भइसकेको छैन। यो भनेको मार्केट एकचोटि बुलिस गएर बेरिस झर्दाखेरिको जुन बेरिसको झराइ भ्याएर साइडवेज बसेर फेरि हायर लोको एउटा चाहिँ सिग्नल चाहिँ दिएकै हो है। 2800 भन्दा माथि आवरली क्यान्डलमा 1 आवरको क्यान्डल पक्का बुलिस भएर बसेको छ, पक्का। तपाईँको हेर्नुहोस् तपाईँले आवरली टाइम फ्रेममा, किन भन्दा अहिले हामीले सर्ट टर्मकै एनालाइज गर्ने हो, डेमा चाहिँ म्याच्योर भइसकेको छैन। 1 आवरमा चाहिँ तपाईँको ठ्याक्कै 2800 भन्दा माथि गजबको बुलिस क्यान्डल बनेर बसेको छ। त्यसमा तपाईँको भोल्युम पनि एकदमै राम्रो छ। त्यसपछि एकाएक यो ह्याङ्गिङ म्यान चाहिँ यसलाई भन्ने मैले भन्दिनँ, इन्डिसिजन भनिदियो है, इन्डिसिजन भनिदियो। त्यसपछि सेलिङ आयो। यो सेलिङ चाहिँ कस्तो भन्दाखेरि यो रिफ्ल्याक्स भन्छ नि, जस्तो डाइरेक्ट घाममा चाहिँ ऐना डाइरेक्ट पारिदिँदाखेरि चाहिँ रिफ्ल्याक्स आउँछ नि, त्यस्तै भएको हो। किन भन्दा ऱ्यापिडली गयो, ऱ्यापिडली गएपछि मान्छेहरूलाई चाहिँ एक तरहको चाहिँ तरङ्गित भयो कि, जस्तो तपाईँको ग्रिन बन्यो, इन्डिसिजन बन्यो, ऱ्यापिडली बढ्यो, अब मान्छेलाई चाहिँ कन्फ्युजन भयो यहाँ, ओहो यो नि झुक्काउने हो कि फल्स ब्रेकआउट हो कि भनेर केही मान्छेहरूले यहाँ चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट गरेको हो। ल ठिकै छ, भोलिका दिनमा 2780 भन्दा मुनि आयो भने यो तपाईँको 2730 भन्दा तल जाने चाहिँ मैले एकदमै एकदमै कम देखेको छु। कि त साइडवेज बस्छ, नत्र भने मार्केटले तपाईँको 2900को एरिया त छुनै पर्छ।
एउटा राम्रो खालको चाहिँ तपाईँको बाउन्स ब्याक चाहिँ दिनै पर्छ कि, किन मार्केटको प्याटर्नमा कहिल्यै पनि ऱ्यापिडली घटेर तल कन्सोलिडेटेड हुँदैन कि, एउटा बाउन्स ब्याक आउँछ। ठिकै छ, बाउन्स ब्याक नआए पनि यदि यो मार्केट आइतबार चाहिँ तपाईँको माथि जान सकेन भने 2730मा आएर फेरि पनि यसले चाहिँ रेन्चिङ मार्केट गर्ला होइन, रेन्चिङ मार्केट गरेर अनि त्यसपछि दसैँपछि चाहिँ केही देख्न पाइएला। मैले भन्नु खोजेको चाहिँ यसको चाहिँ प्याटर्न चाहिँ तपाईँको जुन लोयर लो झर्दै आउँदाखेरि लोयर लो जुन प्याटर्न छ नि, त्यसको प्याटर्नको एउटा बाउन्स ब्याक जुन हामीले अपेक्षा गरेको थियो त्यो चाहिँ अब सुरुवाती चरण भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। तर त्यस्तो म्याच्योर चार्ट चाहिँ मैले देखेको छैन। अनि 1 आवरमा तपाईँले जानुभयो भने एकदमै तपाईँको तलबाट बढेर हायर लो बनाएको अवस्था छ, लोयर लो भएको छैन, हायर लोमै छ मार्केट। त्यति नै हो सर।
हस्, thank you sir. यता हाम्रो अलिकति मेम्बरसिप गोलको बाँकी छ, हजुरहरूको मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिनु होला है, मेम्बरसिप लिनु होला। अनि यो अलिकति यो हाम्रो टिकटक पपुलर लाइभको छ, एउटा एक कोइनले हुन्छ, त्यो छ भने हजुरहरूसँग छ भने गर्नुहोला। अनि कोही साथीहरूसँग चाहिँ ट्रेजर बक्स राख्ने कोइन छ भने नयाँ साथीहरूलाई मेम्बरसिप बन्नको लागि सजिलो हुन्छ, त्यो मेम्बर ट्रेजर बक्स राखेर सपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले नयाँ साथीहरूको लागि, जोसँग जिरो कोइन छ उहाँहरूसँग। निर्मला आचार्य म्यामको मेरोमा देखाउँदैन सर भन्नुहुन्छ, क्लेम नदेखाएको कि मतलब हजुरको हर्ट ब्ल्याक त भएको छैन होला नि, एकचोटि हेरौँ है, कि मेम्बरसिपै लिनुभएको छैन कि हजुरले, त्यो पनि हुनसक्छ। मेम्बरसिप नलिनु भने मेम्बरसिप लिनु होला। सबैले एकचोटि लाइभ सेयर गरौँ त सबैजनाले। मन्त्र सरको के छ मार्केट सम्बन्धी के, हजुरको पनि भ्यू राख्नु, हजुरको राख्नु भएको छैन आज।
मेरो त खासै केही छैन सर, एनालाइसिस त सरहरूले सबै भनिहाल्नुभयो। अब मेन कुरो त्यही हो, अब नयाँ अघि नै अर्जुन सरले भने जस्तो अब टेक्निकल भन्दा नि अब हामी चाहिँ पुरानो खेलाडी पर्यो क्या सर। पुरानो एक हिसाबले बजारमा चाहिँ धेरै वर्षदेखि लाग्यो, तर टेक्निकल पढ्ने कुरामा चाहिँ अलिक पछाडि पऱ्यौँ क्या, भर्खरै जस्तो इन्ट्री भइयो। अब जुन हजुरसँग यहाँ जोडिएपछि चाहिँ केही न केही कुराहरू टेक्निकल कुराहरू सिक्ने मौका पाइयो। अरू त अब ठिकै छ सर, सिक्ने क्रम जारी छ होइन। अब सरहरूले अब यहाँ सिकाइरहनु भएको छ, हामीले नि सिकिरहेको छौँ। ठिकै छ सर, मैले भनेको
मन्त्र सरलाई कतिको विश्वास लाग्छ त नि टेक्निकलमा आजभोलि रिजल्टहरू कस्तो आइरहेछ?
आजभोलि एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ सर। त्यो जुन मेन कुरो सपोर्ट र रेसिडेन्सको कुराहरू चाहिँ एकदमै डेप्थमा सिकियो कि यो 2 महिनाको यो बसाइमा चाहिँ अब अलिकति बिल्डअप चाहिँ बनायो सर, यसले राम्रोसित बिल्डअप बनायो।
हजुरहरू जस्तै मान्छेहरूले हामीलाई साथ दिन सक्यो भने चाहिँ, किन भन्दा यो टेक्निकल भनेको पनि जति मान्छेले फलो गर्यो उति एकुरेसी बढ्ने हो कि। जस्तै अरुण सरलाई नि याद होला, आजभन्दा 15 जब फलिङ भयो 2900को मार्केटदेखि हामीले चाहिँ विभिन्न डाटाहरू लिएर मन्थली क्यान्डलमा चाहिँ 50% रिटेस्ट हुन्छ, त्यो हिसाबले 2720तिर आउन सक्ला। त्यो त हामीले त्यत्तिकै बोले होइन नि त, हो कि होइन? तर होइन 10 नम्बर 8 नम्बर कमै भए पनि त्यो हाराहारीमा आएर मार्केटले एउटा रियाक्सन गर्नु भनेको यो भनेकै विश्वास हो कि हाम्रो, मतलब यो विश्वास भन्दा पनि एउटा डाटा हेरेर गरिने एनालाइसिस हो कि। यो विश्वास मार्केटमा विश्वास भन्ने हुँदैन, एउटा हिस्ट्री हेरेर चाहिँ एउटा चाहिँ प्रेडिक्सन गर्ने हो। प्रेडिक्सन त्यही हो, 100% हुँदैन, तर केही हदसम्म चाहिँ तपाईँहरूको पुरानो एक्सपिरियन्स प्लस टेक्निकललाई कम्बाइन गर्न सक्यो भने त धेरै कुराहरू चाहिँ राम्रो हुन्छ नि। अब फन्डामेन्टली त आफ्नो दुनियाँ छँदैछ, भोलि एकाएक केही राम्रो चिजहरू भयो भने मार्केटले चार्ट पनि फलो गर्दैन। त्यो भनेको तपाईँको न्युजको असर भनेको छेडेको हो कि, तर यो प्याटर्नहरू अनि यो आम सेन्टिमेन्टको जुन हुन्छ नि त्यसै रेसिस्टेन्स बनेको हुँदैन, त्यसै सपोर्ट बनेको हुँदैन। रेसिस्टेन्स भनेको हामीले धर्का मात्रै तानेर हुँदैन कि, त्यो रेसिस्टेन्स भनेको के हो भन्दाखेरि मान्छेको साइकोलोजी हो कि। जस्तै सपोर्ट भनेको ओहो 350मा आयो भने किन्ने हो, 550मा गयो भने बेच्ने हो। त्यो आफैमा एउटा रेसिस्टेन्स बन्यो कि 550 मान्छेको साइकोलोजीले बन्यो। त्यो कहाँ देखिन्छ? चार्टमा देखिन्छ। अनि पटक पटक मान्छेले 550मा बेच्न थाले र 350मा किन्न थाल्यो भने त्यो स्विङमा त त्यो चार्टमा त तपाईँको तलमाथि रेन्जिङ मार्केटमा त्यस्तो देखिन्छ नि त। त्यही डाटालाई हामीले लिएर एनालाइज गर्ने, सधैँ त्यो मिल्छ भन्ने हुन्न। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ रेसिस्टेन्स ब्रेकआउट हुन्छन्, कहिलेकाहीँ सपोर्ट ब्रेकडाउन हुन्छन्। त्यो भनेको ती एरियामा मार्केट आउँदै गर्दाखेरि अलिकति नेगेटिभ भइदियो भने सपोर्टले काम गर्दैन है। जस्तै अहिलेको एरियामा आउँदा भोलि केही नेगेटिभ भयो भने सपोर्ट थियो, तर कुनै चिजहरू मार्केटमा नराम्रोसँग केही कुराहरू आइदियो मात्रै भने पनि 2-3 दिन भने पनि सपोर्टलाई भत्काइदिन्छ। सपोर्टलाई भत्काएपछि मान्छेले के भन्छ, ओहो टेक्निकलले काम गरेन। होइन, टेक्निकलले आफ्नो ठाउँमा रियाक्सन देखाउँछ, तर कहिलेकाहीँ फन्डामेन्टल्ली भनेको यस्तो हुन्छ कि त्यो मान्छेले लगाइरहेको बाँध हुन्छ नि एउटा उर्लेर कहिले कहिले बाढी उर्लेर आउँछ थाहा हुँदैन, तर सधैँ बाँध लागेको ठाउँमा वर्षेनी बाँध भत्काउँदैन। कहिलेकाहीँ चाहिँ उर्लेर अनएक्सपेक्टेड तरिकाले आउने बाढी भने जस्तै कहिलेकाहीँ मार्केट राम्रो ठाउँमा बस्दाखेरि पनि कुनै कुनै कुराहरू कुनै कुनै न्युजहरूले चाहिँ असर पार्दाखेरि त्यति बेला चाहिँ काम नगर्ने हो, नत्र आम मास सेन्टिमेन्टमा बनेको चिज हो, त्यसलाई हामीले नकार्न चाहिँ सकिँदैन होइन। त्यही भएर सपोर्टमा केही न केही हुन्छ। त्यही हो, अलिकति मार्केट अलिक माथि नै बढेर गएको छ भने जस्तै तपाईँको यत्रो 2600देखि तपाईँको मार्केट बढ्दाखेरि 3000मा जाँदा त्यहाँ प्रत्येक ठाउँमा रेसिस्टेन्स थिए, 2-3वटा रेसिस्टेन्स थिए। त्यही हो, अलिकति ऱ्यापिडली मार्केट माथि गएको छ भने अलिकति थोरै डाउन आउँदाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ मेजर सपोर्ट मान्दैनौँ, त्यसलाई एउटा मानौँ न माइनर सपोर्ट मान्छौँ। अब हामीले दुईवटा माइनर सपोर्ट छोडेर अहिले हामीले चाहिँ तेस्रो सपोर्ट थ्रीमा आएर पनि नेगेटिभ हुन थाल्यौँ भने त मार्केट त हामी जस्तै अरू पनि नेगेटिभ हुन थाल्यो भने गाह्रो हुन्छ। त्यस्तो नेगेटिभ हुने अहिले न्युज केही पनि छैन। हो, भलै अहिले मार्केट नबढ्ला त्यो छुट्टै कुरा हो, तर यो एरियामा आएर किन्नेले चाहिँ डराउनु पर्दैन। जुन एरियामा मान्छेले 2800 2700 सरी 2800 2900मा इन्ट्री गरे, 3000मा इन्ट्री गरे, ती मान्छेले एभरेजिङ गर्ने बेला हो। अनि हामी जस्तो मान्छेले जब क्यास लिएर बसियो, अलिकति बाठो भएर जानेर नजानेर माथि बेचियो, खुसी छौँ होइन। अब यो यसलाई यति बेला हामीले पनि मार्केटमा केही कन्ट्रिब्युट गर्न सकियो भने हुन्छ। मार्केटमा त्यही हो, कहिले के कहिले त्यस्तो त भइ नै राख्छ, तर हामीले आफ्नो हाम्रो यो थलो हो कि आफ्नो हाम्रो थलो हो, हामीले कहिल्यै पनि बारी बाजो राख्नुहुन्न। खेती होस् नहोस् किसानको एउटा धर्म भनेको पानी पर्यो भने केही न केही गर्नुपर्छ होइन, खडेरी लाग्यो भने केही न केही गर्नुपर्छ भने जस्तो मार्केटमा जस्तो जे चलन भए पनि खेती किसानी गर्न किसानले नछोडे जस्तो हामीले पनि यहाँ लगानी गर्न चाहिँ छोड्नुहुन्न। त्यही हो, अब कस्तो छ मार्केटमा के चल्दैछ भन्ने कुरो चाहिँ भोलिका दिन देखिँदै जाला। तर एउटा सपोर्टमा आउँदाखेरि यो मनोबलिक हिसाबले पनि एउटा मेजर सपोर्ट हो, यसमा केही न केही हामीले पनि मार्केटलाई चाहिँ बुस्ट गरेर सहयोग गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। अरू त अब सरहरूलाई अब आफ्नो आफ्नो सम्पत्ति हो, आफू आफूले जोगाउने हो होइन, त्यो जोगाउनु त पर्छ नै, तर बजारलाई पनि टिकाउनुमा उत्तिकै हाम्रो दायित्व हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ नकार्न चाहिँ मिल्दैन।
Thank you हुन्छ। तलबाट कसको रिक्वेस्ट आयो?